नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकार नवगठबन्धन बनेको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेसँगै कंग्रेसको सहयात्रा टुङ्ग्याएर नेकपा एमालेको सहयात्रा प्रारम्भ गरिसके पछाडि पुष्पकमल दाहाल प्रचण्डको सरकारप्रति मानिसहरूले पेचिलो ढङ्गले सवाल जवाफ गरेका छन्। यीबीचमा संसदमा नयाँ विषय पनि प्रवेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उप तथा गृहमन्त्री बनेर सरकारमा प्रवेश गरिसकेपछि गृहमन्त्रीमाथि लागेको आक्षेप सहकारी ठगीको विषय यतिखेर सवाल जवाफको विषय बनेको छ संसददेखि समितिसम्म। र यो सँगै यही बीचमा अब नयाँ सरकार केन्द्रमा बनेको छ, प्रदेश सरकारको हिसाब किताब के हुन्छ भन्ने विषय पनि पेचिलो ढङ्गले उठेको छ। प्रदेश सरकार बन्न निकै कठिन देखिएको छ केही प्रदेश सभाहरूमा। त्यसकारण कसरी अब नवगठबन्धनले प्रदेश सरकार निर्माण गर्छ भन्ने विषय पनि निकै गहनताका साथ उठिरहेको छ र यो विषय पनि चानचुने तरिकाले टुङ्गिने अवस्था छैन। र यही बीचमा अब उपनिर्वाचनको चर्चा पनि निकै नै बढेको छ। इलाम र बझाङको उपनिर्वाचनको चर्चाले अब गठबन्धन के हुन्छ, किनकि गठबन्धन सबै दलहरूले निर्वाचनको प्रतिस्पर्धा गर्ने भनेर सङ्केत गरेका छन्। यो नवगठबन्धन सरकारमा रहेको नवगठबन्धनले के गर्छ, प्रतिपक्ष नेपाली कांग्रेसले कसरी आफूलाई प्रतिस्पर्धामा उतार्छ, यो विषय पनि सबैको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। भ्रष्टाचारको विषय पनि संसद, सडक र मिनी संसदमा पनि उस्तै खालको तरिकाले बहस र त्यो खालको प्रतिवाद पनि भइरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका सदस्य पूर्व मन्त्री आनन्द प्रसाद ढुङ्गाना, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सांसद विनिता कठायत, यहाँलाई पनि स्वागत छ।
धन्यवाद। नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै पेचिलो सवाल जवाफमा आज हामी छलफल गर्दैछौँ। तामाङज्यू, अब नयाँ गठबन्धन बनेको छ, नयाँ गठबन्धनको विषय अहिले सबभन्दा अत्यन्तै ताजा विषय बनेको गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीको विषयले संसद, सडक र सदनको मिनी संसदमा समेत अत्यन्तै पेचिलो बहस र सवाल जवाफ भइरहेको छ र अब नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर कांग्रेसले संसदमा र केही आफ्ना भातृ सङ्गठन पनि सडकमा उतारेको छ। के भन्नुहुन्छ, अब पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले रवि लामिछानेलाई जोगाउने सम्भावना छ? म छलफलबाट प्रारम्भ गर्छु।
सबैभन्दा पहिले त यो तपाईँले जुन नवगठबन्धन गठबन्धन शब्द प्रयोग गरिराख्नु भएको छ, यो सरकारलाई बनाउन गठन हुँदाखेरि कुनै पनि खालको बन्धन नराखिकन बनेको कारणले यो गठबन्धन होइन, यो नयाँ सत्ता समीकरण हो।
यो गठबन्धन होइन, यो नयाँ सत्ता समीकरण भनिदिनु पर्यो हामीले।
यो नयाँ सत्ता समीकरण हो। बन्धन गरेर अब यति म्याद उति म्याद भनेर तोकिएको छैन, फुल फेज रूपमा यो सरकार जान्छ। त्यसैले हामी लाउँदैनौँ, हामी चाहिँ नयाँ सत्ता समीकरण हो, ठिक हो, र त्यो हिसाबले हामी जान्छौँ।
पछि गठबन्धन भन्ने शब्द चाहिँ एमाले अब सुन्न चाहँदैन। ल भन्नुहोस्,
र यो सरकारलाई कुनै म्याद तोकेका छैनौँ नि त, बन्धनमा बाँधेका छैनौँ, छैन, होइन, असीमित चलाउन सक्छ।
यो सरकारको म्याद छैन, जतिखेर पनि खुस्किन सक्छ। ए के त 84सम्मै?
र जहाँसम्म तपाईँले यो सरकारको अवधि फुल फेज जान्छ, जहाँसम्म तपाईँले रविजी होइन, रविजीको प्रश्न छ, तपाईँले मसँग गर्नुभएको रविजीको प्रश्न छ।
सुन्नुहोस् है आनन्द ढुङ्गानाजी, तपाईँले जवाफ दिनुपर्छ। ओ
म एउटा समाचार तपाईँहरूले नि बजाउनु भयो होला जस्तो लाग्छ। जतिखेर यो समीकरण बन्दै थियो त्यति बेला एउटा समाचार बज्यो जस्तो लाग्छ कि कांग्रेसले रविजीलाई प्रधानमन्त्रीमा अफर गर्यो भन्ने समाचार सायद तपाईँले पनि बजाउनु भयो होला तपाईँको मिडियामा, होइन?
बजाउने मात्र होइन, मैले पटक पटक कांग्रेसका सांसद नेता, काङ्ग्रेसका उपसभापतिसम्मलाई सोधिसकेँ मैले, महामन्त्रीलाई त चारचोटि सोधेँ मैले।
अनि रवि उहाँहरूले प्रस्ताव गर्दै गरेको रविजी, त्यही त, उहाँहरूले प्रस्ताव गर्दै गरेको रविजी त्यति बेला प्रधानमन्त्री हुनुभयो भए आज रविजीलाई यो आक्रमण गर्दै गर्दैन थियो, प्रश्न यहाँनिर होला नि त।
सहकारीको हिना मिनाको ठगीको विषयले
त्यसैले त सहकारीको ठगीको विषय जहाँसम्म छ, अब यहाँ हाम्रो चाहिँ के भएको छ भने राजनीतिक नेताहरूमाथि आक्रमण गरेर कतिपय विषय उठ्छन्, समाजमा प्रश्नहरू त उठ्छन्, ती प्रश्नहरू उठेर अनि त्यो प्रश्न उठाएर अनि त्यसपछि वास्तविक ठगी गर्ने कर्ताहरू, जस्तो हामीले आफैले भन्यौँ नि महाराजीलाई एकदम बिग माछा भन्यौँ नि, तर क्विन्टल क्विन्टल गर्नेहरू बिग माछाहरू कहाँ छन् खोजी त त्यहाँनिर हो नि।
अब खोज्नु पर्यो, अब खोज्नु पर्यो।
त्यसो हो, खोज्ने, त्यो त खोज्ने हो नि, खोज्दै हुनुहुन्छ नि।
पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, माधव नेपाल र रवि लामिछानेले खोजेर जनताकोमा तेर्साइदिनु पर्यो।
हाम्रो सरकारले खोज्छ, हो, वर्तमान सरकारले त्यो खोज्छ, त्यो खोज्छ।
अब अनि
त्यसो भएको कारणले हामी चाहिँ कुनै एउटा राजनीतिक नेतालाई लागेको कुनै चाहिँ विषयलाई लिएर अनि त्यसपछि बिग माछा यिनै हो भन्ने पक्षमा चाहिँ हामी छैन।
रवि लामिछानेले सहकारी ठगी गरेको छैन।
अब कसरी त कुनै एउटा प्रश्न त उठ्छ, बाहिर उठेको प्रश्नलाई लिएर एकैचोटि चाहिँ संसद अवरुद्ध गर्ने जस्तो त्यो, नत्र भने त्यो व्यक्तित्वलाई किन प्रधानमन्त्री अफर गर्दै थियो कांग्रेसले? मैले प्रश्न यहाँनिर हो क्या।
यो चाहिँ प्रश्न भनिदिनुहोस् न, कांग्रेसका साथीभाइहरू छैन, कुनै साथीभाइले फोनमा कुराकानी गरे होलान्, आफ्नो ठाउँमा छ।
उहाँहरूले प्रस्ताव गरेको कुरा स्वीकार्य थियो भने
हाम्रो केन्द्रीय समितिको बैठकले, हाम्रो संसदीय समितिको बैठकले प्रश्न त्यो खालको प्रस्ताव गरेको छ, तपाईँले सुन्नुभएको छ, समाचार बजाउनु भएको छ भनेर मलाई मुखभरिको जवाब दिए कांग्रेसका नेताहरूले। अब के भन्ने, कसले कसलाई गर्यो, कुन समय गर्यो?
अब त्यही त उहाँहरूले प्रस्ताव गर्दै उहाँहरूले कुन कुन आशयमा रविजीलाई त्यति बेला के के आधारमा प्रस्ताव गर्दै थियो?
अनि प्रस्ताव चाहिँ कसले गर्यो, अब त्यो रेकर्ड कोसँग छ?
होइन, अब त्यो त कांग्रेसले प्रस्ताव गर्यो, त्यही त प्रस्ताव गर्यो भनेर तपाईँहरू समाचार बजाउँदै हुनुहुन्थ्यो, हामीले पनि त्यही हेऱ्यौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम महर्जनले छ भन्नुभएको छ। स्वर्णिम उहाँले स्वयंले भन्नुभयो,
हो
श्रम मन्त्री स्वयंले भन्नुभएको छ, तर उहाँले प्रमाण दिनुभएको छैन, हामी पनि बहसमा छौँ।
हो, यदि त्यसै हो भने कुन आधारमा चाहिँ प्रधानमन्त्री स्वीकार्न सक्ने?
हो, कुन आधारमा?
अनि आज चाहिँ एउटा पुरानो हामी एकदम चाहिँ इतिहास भएको राजनीतिक दल भन्नेले एउटा चाहिँ बाहिर उठेको यस्तो चर्चाको विषय, यद्यपि सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, त्यसको बारेमा छानबिन हुन्छ, अगाडि बढ्छ, रविजीले नै बढाउनुहुन्छ, तर गृहमन्त्रीले नै बढाउनुहुन्छ, तर तपाईँको चाहिँ अनि बाहिर उहाँको विषयलाई उठेको सामान्य चर्चा, बाहिर उठेको चर्चालाई लिएर अनि त्यसपछि आज संसद अवरोध गर्ने जस्तो विषय
त्यसमा दुई मत छैन, गृहमन्त्रीले नै गर्नुपर्छ। हो, भनेपछि सडकमा उठेको सडक चर्चाले संसद अवरुद्ध गर्न पाइँदैन।
सडकमा त थुप्रै चर्चाहरू हुन्छ नि, हामी पनि चर्चा गर्छौँ नि।
म तपाईँलाई एकैछिन रोकेँ। आनन्द प्रसाद ढुङ्गानाज्यू, तपाईँलाई राष्ट्रिय सभाको सदस्य निर्वाचित हुनुभएकोमा तपाईँलाई बधाई छ सुरुमा।
धन्यवाद।
अब भन्नुहोस्, रवि लामिछाने सहकारी ठग हुन्, प्रमाण छ?
यसो छ, के छ भने नि, अब ठाउँ हुन् कि हुन्नन् भन्ने कुरा त तपाईँको प्रमाणबाट नै हुने हो।
ल भन्नुहोस् त। सूर्योदय सहकारीको 1 करोड रुपियाँ रविको खातामा गएको छ।
एउटा कुरा पहिले सुन्नुहोस्, जवाब पनि सुन्ने गर्नुहोस् क्या तपाईँहरू।
ल भन्नुहोस् त, म सुन्छु, प्रश्न सुन्छु म।
तपाईँको के हो भने कुनै पनि कुरा उठिसकेपछि त्यसको प्रश्नको जवाबहरू हुन्छ। यहाँ अब मित्रले बडा मजाले भन्नुभयो, नेपाली कांग्रेस जस्तो पार्टी जसको 70-75 वर्षको इतिहास छ, त्यसले तपाईँको चाहिने गरेर आज आएर एउटा मान्छेलाई प्रधानमन्त्री भन्यो भनेर भन्दैमा प्रधानमन्त्री हामीले स्वीकार गर्ने कुरा आउँछ, हामी भनेको हो र मलाई लाग्दैन।
बीपीको काङ्ग्रेस।
हेर्नुहोस्, नेपाली कांग्रेस जस्तो पार्टी जसको लामो सङ्घर्ष छ, यो देशको प्रत्येक आन्दोलन, प्रत्येक सङ्घर्षको नेतृत्व कांग्रेसले गरेको हो, अरू पार्टी त पछि पछि हिँडेका हुन्। सिधा कुरा
मनमोहन अधिकारीको कार्यकर्ताले बीपीको कार्यकर्तालाई सोध्यो।
के अरे
मनमोहन अधिकारीको कार्यकर्ताले शेरबहादुर तामाङले बीपीको कार्यकर्ता आनन्द प्रसाद ढुङ्गानालाई सोध्यो, यति पुरानो कांग्रेस यस्तो के राजनीति गर्छ भनेर।
होइन, त्यो हुँदै होइन, जुन कुरा हुँदै होइन, जुन कुरा हुँदै होइन त्यो कुरालाई तपाईँको अनावश्यक रूपमा उछालेर केही हुनेवाला छैन।
त्यही भन्दै हुन्छ उहाँ। अनि
किनभने नेपाली कांग्रेस जस्तो पार्टीले तपाईँको एउटा तपाईँको चाहिने गरेर हिजोसम्म तपाईँको उहाँ चाहिने पत्रकार हुनुहुन्थ्यो, उहाँको राम्रो छवि होला, उहाँले राम्रो काम गर्नु होला भोलिको दिनमा, तर के हो भनेदेखि उहाँलाई चाहिने गरेर प्रस्ताव गरेको भन्ने कुरा यो चाहिने राम्रो सत्य कुरा होइन, सत्य हुँदै होइन।
यो चुरो कुरो चाहिँ के हो प्रश्न पार्नुहोस् त, चुरो कुरो।
चुरो कुरो कांग्रेस आफ्नो प्रधानमन्त्री आफ्नै चाहन्छ, अरू चाहँदैन। एउटा कुरा बुझिहाल्नु,
अनि माधव नेपाललाई कोटेश्वरमा गएर राति 6:30 बजे किन प्रस्ताव गरेको त?
यस्तो कुरा तपाईँहरू गर्नुहुन्छ।
अब माधव नेपालकै कार्यकर्ताले भनेको त।
माधव नेपालसँग हाम्रो गठबन्धन थियो, यो कुरा बिर्सनुहुन्छ तपाईँ। अब रह्यो सवाल के भने जुन दिन तपाईँको चाहिने गएर प्रचण्डजीले गठबन्धन तोड्नुभयो त्यो दिन माधव नेपालजीले प्रश्न भन्नुभएको छ, मसँग सल्लाह पनि गर्नुभएको छैन। अनि स्वाभाविक सुन्नु, एकैछिन सुन्नु सुनिलजी, कुरा मेरो सुन्नुहोस् अनि जवाब तपाईँ प्रश्न गर्नुहोस्।
तपाईँसँग सल्लाह गर्नुभएको छ। ल ल ल भन्नुहोस्, ल भन्नुहोस्।
अनि जब तपाईँको त्यस्तो भएको रहेछ त्यो प्रश्नको जवाब हामीले पाइसकेपछि अनि स्वाभाविक मेरो सभापतिजी, किनभने जुन बेलामा हामीले गठबन्धन गऱ्यौँ त्यो गठबन्धनमा स्वाभाविक हामी एकै ठाउँमा थियौँ। हामीले तपाईँको जाने गरेर अहिले नै गठबन्धन गऱ्यौँ, हामीले चुनावको बेलामा नै गठबन्धन गरे हो। चुनावको बेलामा नै जनताले जुन म्यान्डेट दिए त्यो म्यान्डेटलाई बोकेर हिँड्यौँ हो।
तपाईँ पनि त गठबन्धनबाटै राष्ट्रिय सभामा आएको हो नि त तपाईँ अनि हो
बिचमा हो त गठबन्धनबाट आएको हो त, कहाँ मैले भनेको छु गठबन्धन आएको होइन, म भन्दैछु त्यो कुरा।
अनि
त जुन पार्टीसँग हामीले गठबन्धन गरेका छौँ त्यो पार्टीको पार्टनरसँग हामीले छलफल गर्ने कि नगर्ने, त्यो पार्टनरसँग हामीले कुरा गर्ने कि नगर्ने, त्यसैले स्वाभाविक रूपमा मेरा सभापति तपाईँको माधव नेपालजी कहाँ गएको हो, कुरा पनि गरेको हो, प्रस्ताव गरेको होइन, कुनै पनि प्रस्ताव गरेको होइन।
प्रस्ताव पनि गरेको हो, त्यसपछि राजेन्द्र पाण्डेले के बोलेका त?
होइन, कुन पाण्डेले के बोल्छ मलाई मतलब छैन त्यो देख्नु।
त्यही पार्टीको उपसभापति।
सुन्नु, एउटा कुरा बताउँछु तपाईँलाई, कसले के बोल्दैछ त्यो मतलब छैन, हामीले के गर्यौँ त्यो भन्छु म।
ल भन्नुहोस् त।
हामीले चाहिने गएर गठबन्धनमा रहेका एउटा मित्र जो तपाईँकोले भनिरहेका छ कि मलाई यो गठबन्धन तोड्ने बेलामा कुनै पनि मसँग छलफल गरिएन भन्दाखेरि हामीले गएर सोधेको हो।
डाक्टर स्वर्णिम वाग्लेलाई यहीँबाट जवाफ दिनुहोस् त। उहाँले बारम्बार भन्नुभएको छ, होइन, बारम्बार उहाँले के भन्नुभएको छ भने
मलाई हेर्नु कसैको यहाँ जवाब दिनु उभिएको म होइन। सुन्न स्वर्णिम वाग्लेको जवाब दिनुमा यहाँ उभिएको होइन।
रवि लामिछानेलाई काङ्ग्रेसको प्रस्ताव आएको प्रधानमन्त्रीको लागि।
म सुन्नुहोस्, म एउटै कुरा भन्छु सुनिलजी एउटा कुरा तपाईँ बुझ्नुहोस्, तपाईँको प्रश्नको जवाब म दिने हो, स्वर्णिम वाग्लेको जवाब म दिने यहाँ उभिएको होइन, यो कुरा बुझ्नुहोस्।
ल भन्नुहोस्, त्यो कङ्ग्रेसको नेता हो नि।
नेता हो त जवाब दिने हो कसैको, कसले के भन्छ त्यो जवाब दिने नि।
अब आरोप छ काङ्ग्रेसलाई, काङ्ग्रेसलाई आरोप छ।
तपाईँको के प्रश्न, त्यो प्रश्नको जवाब चाहिँ म दिन्छु, तपाईँको प्रश्नको जवाब म दिन्छु।
त्यसो
त
भए स्वर्णिम वाग्ले आरोप लगाए काङ्ग्रेसलाई, आरोप लगाए काङ्ग्रेसका उपल्लो तहका नेताले रवि लामिछानेले प्रधानमन्त्रीको प्रस्ताव गरेका हुन्, हामीसँग रेकर्ड छ भने।
त्यो त्यसो भए त उहाँसँग रेकर्ड छ भने बजाए हुन्छ नि त, त्यो रेकर्ड तपाईँ कहाँ ल्याए हुन्छ नि त।
रेकर्ड छ भने देखाइदिए हुन्छ, सगरमाथा टेलिभिजनबाट ल्याएर देखाइदिए पनि हुन्छ, जहाँबाट देखाइदिए पनि हुन्छ, देखाउनु पर्छ तपाईँहरूकोमा।
त्यो तपाईँ कहाँ ल्याएर देखाउनु पर्यो नि त उहाँले। त के म स्वर्णिम वाग्लेजीलाई म चिनिनँ भन्ने कुरा होइन।
रवि लामिछाने सहकारी ठग हो,
स्वर्णिम वाग्लेजी हामीले तपाईँको चाहिँ प्लानिङ कमिसनको सदस्य हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुभयो, हामी सबै कुरा उहाँको बारेमा सहज थाहा छ हामीलाई।
चिन्नुहुन्छ, मैले भन्नै पर्दैन, तपाईँकै कार्यकर्ता हो नि,
तर के हो भनेदेखि उहाँसँग प्रमाण छ भने
देखाइदिनुहोस्।
कसैले उहाँलाई भनेको कुरा यदि उहाँसँग प्रमाण छ भने त्यो बताउनु पर्यो नि त। त्यसै जाने गरेर फलानालाई काङ्ग्रेसले चाहिँ प्रस्ताव गर्यो भनेर अहिले म जति चर्चा सुन्दैछु, यो गलत कुरा हो, यो गलत कुरा हो।
हो, यही भाष्य स्थापित गर्ने प्रयास भइरहेको छ, यही भाष्य नि त्यो होइन, 100% होइन।
सत्य कुरा यो होइन, सत्य कुरा यो होइन, यति बुझ्नुहोस् तपाईँ।
त्यसो भए हो भने प्रमाण देखाऊ।
होइन।
विनिता कठायज्यू, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद नेत्री, प्रस्ताव आएको हो, तपाईँको संसदीय दलको बैठक पनि बसेको थियो विषयमा थियो, कसले गरे प्रस्ताव?
आएको थियो। उहाँहरूकै माथिको लेभलको माननीय माथिको लेभलको नेतृत्वबाट आएको हो।
त्यो तपाईँहरूको संसदीय दलको बैठकमा कुरा उठाएको थियो होइन?
त्यसमा हजुर होइन, कुरा नै उठेको थियो। अब म एउटा कुरा भन्न चाहेँ यहाँनिर होइन, अब उहाँहरू त अग्रज पनि हुनुहुन्छ, उहाँहरूले धेरै राजनीति देखिसक्नु भएको छ, हामी पछिल्लो आएको नयाँ, त्यही हामी नयाँ पुस्ता आयौँ।
ल भन्नुहोस् त। राजनीतिमा नयाँ पुस्ता नै आइसके, अब नयाँ अनुभव र नयाँ बिचको सम्बन्ध रहन्छ।
मैले चाहिँ नेपाली कङ्ग्रेसको सम्पूर्ण जुन हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, हजुर उहाँहरूले एकचोटि मम गर्नुपर्ने जरुरत छ जस्तो लाग्छ।
नेतृत्व तह छ।
छातीमा हात राखेर एकचोटि मम चाहिँ गर्नुहोस् कि तपाईँहरूको यो कोअर्डिनेसन हुन्छ नि, आफ्नो लिडर्सहरू माथिल्लो लेभलको तहको जुन हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, उहाँहरूसँग के तपाईँहरूको कोअर्डिनेसन राम्रो छैन होइन भने तपाईँहरूलाई सबैलाई थाहा छ कङ्ग्रेसबाट रवि लामिछानेलाई आएको भनेर।
तपाईँहरूको संसदीय दलको बैठकमा यो विषयमा छलफल भएको थियो, कसले प्रस्ताव गर्यो भनेर पार्टी सभापतिले भन्नुभयो कि भएन?
होइन, छलफल चाहिँ भएको होइन, होइन होइन त्यस्तो न न न छलफल त्यस्तो केही पनि भएन।
पार्टी सभापतिले भन्नुभयो?
कुरा चाहिँ के चाहिँ भएको हो भन्दाखेरि चाहिँ उसलाई रवि लामिछाने हाम्रो सभापतिज्यूलाई चाहिँ यो आयो भन्दाखेरि चाहिँ अब यो
कसले गरे, कसले प्रस्ताव गरेको? शेरबहादुर देउवा पार्टी सभापति, महामन्त्री गगन थापा, उपसभापति धनबहादुर गुरुङ।
होइन, मलाई फोन आएको, मलाई एक्ज्याक्टली फोन आएको होइन, तर यो अफर आएकै हो। किन भन्दाखेरि चाहिँ यो कुरा भइराख्दाखेरि म पनि त्यहाँ थिएँ, भइराख्दा के कुरा भने यो इथिक्सको कुरा आइरहेको थियो क्या त्यहाँनिर। हामीले एउटा यहाँनिर एउटा उहाँले भने जस्तै सत्ता समीकरण एउटा हामीले गर्न खोजिराखेको बेला ल मिलेर यो अनस्टेबल गराउनुभन्दा प्रधानमन्त्रीको यही नेतृत्वमा प्रधानमन्त्री चेन्ज हुन बित्तिकै धेरै चेन्ज हुन्छ यहाँनिर, किन फेरि अनस्टेबल गराउनु?
त्यो त स्वाभाविक हो, राज्यको नेतृत्व परिवर्तन हुँदाखेरि सबै संरचना परिवर्तन हुन्छ।
हजुर स्वाभाविक भन्दाखेरि यसलाई सबै कुराहरू हुन्छ, अनस्टेबल बनाउनु भन्दा हामीले चाहिँ यसलाई स्टेबल बनाउनै पर्छ गभर्मेन्ट। यो यसरी यो बजेटको बेलामा आएर फेरि यो सबै गऱ्यो भनेपछि हाम्रो पनि दायित्व छ।
अनि मैले त्यहाँ पनि जान्छु, म सरकारको विषयमा आउँछु।
हजुर भन्दाखेरि चाहिँ यो समीकरणलाई चाहिँ
मैले चाहिँ प्रधानमन्त्रीको प्रस्ताव गर्दाखेरि काङ्ग्रेसले रवि लामिछानेलाई सहकारी ठग देखे कि देखेन र प्रस्ताव गर्ने को?
हजुर हो एक्ज्याक्टली यही कुरा गर्दाखेरि सहकारी ठगको कुरामा आउँदाखेरि पनि यो हाम्रो यो सदनमा नै कुरा भइरहेको छ, जबसम्म यो मेरो छ सबै ठिक छ होइन, जब मेरो छैन सबै बेठिक छ भन्ने कुराहरू जुन चलिराखेको छ नि।
त्यो पनि अमूर्त जवाफ हो। स्वर्णिम वाग्लेले भनेको कसले प्रस्ताव गरेको त्यो चाहिँ तपाईँलाई भनेको छ कि छैन?
हजुर होइन, त्यो चाहिँ मैले त कसले गर्यो भनेर सोध्ने पनि मैले सोद्धा पनि सोधेन, त्यो पनि भएन होइन, त्यस्तो त्यो खासै भएन।
पार्टी उपसभापतिलाई सोध्नु पर्यो नि त।
हामीलाई के हाम्रो क्लियर चाहिँ के थियो भने हामीलाई यो चाहिएन, We don't need this भन्ने थियो कि हामीलाई यो चाहिएकै छैन। एथिक्स भन्ने कुरा हुन्छ, एकजनासँग यहाँनिर समीकरणको कुरा भइरहेछ, पार्टीलाई के अरे यसलाई यो देशलाई चाहिँ अहिले यो स्थिर सरकार चाहिएको छ भनेर एउटा ठाउँमा कुरा भइराख्दाखेरि अर्को ठाउँमा अफर आयो भने हामी अवसरवादी पनि त होइन नि, जहाँले जसले जे दिदियो भनेर पत्तो पाएन।
अफर चाहिँ कसले गर्यो यहाँ पत्तो पाइएन, सवाल त्यहाँनिर छ। अफर चाहिँ कसले गर्यो?
तपाईँले अब बुझ्नुहोस् न, माथिल्लै तहबाट आएको हो भनेर, यो माथिल्लै तहकोबाट आएको हो होइन,
काङ्ग्रेसको कुन चाहिँ तहको नेताले गर्यो, रासोपाको कुन चाहिँ तहको नेतालाई अफर आयो, स्वयं रविकै फोनमा आयो कि सोनिमको फोनमा आयो कि भेटेर कुराकानी भयो कि, यो चाहिँ जनताले थाहा पाएन क्या।
होइन यो होइन, उहाँहरूले नै एक दिन यो प्रश्न भइहाल्छ, बिस्तारै प्रश्न भइहाल्छ यो के भनेर उहाँ।
यो थाहा पाउनु पर्यो। अब यहाँ कसले खोल्ने? काङ्ग्रेसले खोल्नुपर्ने कि राष्ट्रिय स्वतन्त्र पार्टीले खोल्नुपर्ने? या रवि साँच्चै नै आक्रोशित बनाएर मात्रै खोल्नुहुन्छ?
हजुर,
के भन्दै हुनुहुन्छ?
मैले चाहिँ यहाँनिर तपाईँहरूलाई प्रश्न गरेँ, त्यो दिनभरि तपाईँहरूले नै समाचार बजाउनु भएको छ, दिनभरि तपाईँहरूले नै कुन स्रोतको आधारमा प्रश्न त्यो चाहिँ समाचार बजाउनु भयो?
ल भन्नुहोस् त, ल जवाफ दिनुहोस् त। हो, नसोधेको नेता कोही पनि छैन।
म प्रश्न गरेँ क्या तपाईँहरूलाई, कुन स्रोतको आधारमा तपाईँहरूले दिनु पर्यो नि, कुन स्रोतको आधारमा?
हो, हाम्रो त राष्ट्रिय स्वतन्त्र पार्टीका चारजना
हामीले त थाहा पायौँ, जस्तो मैले पनि त्यसरी थाहा पाएको, सायद तपाईँको टिभी स्क्रिन हेरेर थाहा पाएँ होला, होइन, अर्को टिभी स्क्रिन हेरेर थाहा पाएँ होला।
हो। सोनी मगलाई सोध्यौँ हो भन्नुहुन्छ, सोनी मगलाई सोध्यौँ हो भन्नुहुन्छ,
अनि त्यसपछि हो त्यही स्रोतसँग तपाईँले बुझ्ने नि, अब त्यही स्रोतबाट तपाईँले ल्याएर प्रकाशित गरिदिनुहोस्।
अनि प्रवक्तालाई सोध्यौँ हो भन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्तालाई सोध्यौँ हो भन्नुहुन्छ,
हो, अब हामी सबैले त्यही थाहा पायौँ, त्यस पछाडि त्यो स्रोत के हो?
मुकुन्द ढकाललाई सोध्यौँ हो भन्नुहुन्छ।
हो यस त्यो स्रोतलाई ल्याएर तपाईँले बजाउनुहोस्।
अनि नाम भन्नुहोस् कसले गर्यो, गगन थापाले गर्यो कि विश्व प्रकाशले गर्यो कि पार्टी सभापति शेरबहादुर देउवाले गर्यो कि भनेर पटक पटक सोध्यौँ, तर भनेन।
तर अफर चाहिँ आएकै हो। हेर्नुहोस्, यसमा त कुनै पनि उनै छैन।
कसले भन्ने आज? अनि
मैले भने नि सबैजना जसले होइन अफर आएको होइन भन्नुहुन्छ, नेपाली कङ्ग्रेसको जो नेतृत्वमा हुनुहुन्छ उहाँले एकचोटि छातीमा हात राखेर मम गर्नुपर्ने जरुरत छ
छातीमा हामीले हात राख्नै पर्दैन,
छातीको हात त अब कसले राख्ने यहाँ?
होइन, यो मम गर्नुपर्ने जरुरत छ क्या?
छातीमा हामीले हात किन राख्ने यार?
कि
यो
काङ्ग्रेसले राख्ने कि राष्ट्रिय
उहाँहरूले
देशमा यो न
स्वतन्त्र पार्टीले
होइन, कि उहाँहरूको
यो देशमा
राख्ने?
कोअर्डिनेसन छैन?
7 सालको क्रान्ति होस्, 46, 48, 46 सालको आन्दोलन होस्, 62 63को आन्दोलन होस्, सबै आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको छ।
हो,
अब काङ्ग्रेस जस्तो पार्टीले तपाईँको चाहिने गरेर अब यहाँ मान्यजीहरू भन्नुहुन्छ कि चाहिने गरेर उच्च स्तरीय थाहा हुँदैन। यदि उच्च स्तरीय कुराहरू हामीलाई थाहा नभएको भए या हामीले थाहा नराखेको भए, म केन्द्रीय सदस्य हुँ एउटा, केन्द्रीय सदस्यले हरेक कुराको जानकारी राख्छ।
केन्द्रीय सरकार पुरानो नेता पनि हो, देउवाको निकट नेता हो तपाईँ।
मेरा सभापति कहाँ जान्छन्, के गर्छन्, के भन्छन्, के मिटिङ पास हुन्छ, सब थाहा हुन्छ हामीलाई।
त्यसो हो भनेपछि अब अहिले होइन, त्यसो हो भनेपछि अहिले म होइन भनेर भन्नु पनि बेकार हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यसो
जानकारी भएर भन्दैछु। त्यो
काङ्ग्रेसले पनि भन्न पाइरहेको छैन।
कि तपाईँहरूलाई त्यही त, कि तपाईँहरूलाई जानकारी हुँदैन
काङ्ग्रेसले कुनै पनि हालतमा नेपाली कांग्रेस जो यत्रो लामो सङ्घर्ष गर्छ यो देशको राजनीतिमा, त्यो पार्टीले अर्कोलाई चाहिँ गएर फेरि ठुलो पार्टीको रूपमा छ सदनमा, फेरि ठुलो पार्टी पनि त हो, ठुलो पार्टी पनि छ।
पहिलो पार्टी छ हो, सङ्ख्याको हिसाबले, मतको हिसाबले होइन।
त्यो पार्टी तपाईँले चाहिँ गएर अर्कालाई प्रधानमन्त्री कहीँ अफर गर्छ
फेरि
किन र अहिले एक्ज्याक्टली मैले यही
पुष्पकमल दाहाल प्रचण्डलाई गरेको होइन,
होइन?
भन्न खोजिराखेको थिएँ।
32 सिटे प्रचण्डलाई, अनि 32 सिटे प्रचण्डलाई।
पुष्पकमल दाहालसँग त गठबन्धन थियो चुनावमै। सुन्न, म 32 सिधै मैले बुझेँ, तर पुष्पकमल दाहालसँग चुनावमै गठबन्धन थियो।
ल हो,
चुनावमा हामीले जनतालाई यो गठबन्धनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान तपाईँको चाहिने गएर समाप्त हुने अवस्थामा गयो। यो संविधानमा कहीँ पनि संसद भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। 46 सालको मेरो कुरा सुन्नुहोस् अनि कुरा गरौँ होला, ड्रप गरौँ होला बिचमा, छैन।
केपी ओलीलाई छैन। हो, ल भन्नुहोस्
त्यसैले खड्ग ओलीजी प्रधानमन्त्रीले स्वाभाविक रूपमा संविधानको विपरीत गरेर संसद भङ्ग गर्नुभयो। त्यो बेलामा प्रचण्डजी, माधवजी, उपेन्द्रजी गएर यो नेपाली कांग्रेस ठुलो पार्टी हो, यो राष्ट्रिय पार्टी पनि हो, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय साख राख्छ, त्यसैले तपाईँले प्रधानमन्त्री भनिदिनु। मेरो सभापति के भन्नुभयो? मेरो सभापतिले भन्नुभयो कि हामी जाने गएर प्रतिपक्षमा छौँ, जनताले हामी 23वटा सिट जितेको हो, त्यसैले जनताले प्रतिपक्ष भनेको छ, हामी प्रतिपक्षमा बस्छौँ। त्यसैले के हो भने नि, हामी त्यो बेलामा जुन बेलामा चुनावमै गर्नका लागि पनि हामी तयार थियौँ।
तामाङज्यू।
म आफै तपाईँको निर्वाचनमा गएको थिएँ, निर्वाचनमा जति पनि पार्टी थिए सबैले जाने गएर हामी म्यानेजमा सही नै गरिदिनु भन्यो।
हो
अनि मैले के भने यो निर्वाचन आयोग त तपाईँको स्वायत्त संस्था हो नि, यसले जब संसद छैन, प्रतिनिधि सभा छैन भने यसले आफ्नो काम गर्ने कि नगर्ने हो?
हो,
भोलि सर्वोच्चले भनिदियो कि चाहिँ के अरे पुनर्स्थापना भयो भने भनिदियो भने बेग्लै कुरा हो, तर उसले काम त आफ्नो गर्न पाउनुपर्छ नि।
अर्को एउटा कुरा भनिदिउँ।
अनि सुन्नुहोस्, अनि सुन्नु हाल्नुहोस्।
ल भन्नुहोस्।
अनि त्यहाँबाट तपाईँको जाने सबैले सही गरे र हामीले जाने काम सुरु गरिसकेका थियौँ। अब रह्यो सवाल के भनेदेखि त्यो बेलामा पनि एउटै कुरा नेपाली काङ्ग्रेसको अगाडिमा यो देशमा यसको राष्ट्रियता र यो लोकतन्त्र, यो दुई कुराको पक्षमा नेपाली काङ्ग्रेसले आफूलाई योगदान गरेको छ, बलिदान दिएको छ, सङ्घर्ष गरेको छ, जेल बसेको छ, विदेश बसेको छ। त्यसैले के हो भने अहिले पनि यो संसद भङ्ग नगर्ने अधिकार प्रधानमन्त्रीलाई हुँदाहुँदै प्रधानमन्त्रीले भङ्ग गरे, यो गलत काम गरे भनेर हामीले जाने गएर सरकारमा नेतृत्व गरिदिएको हो र त्योबाट जाने गएर निर्वाचन पनि भयो, त्यसले चाहिँ जाने गएर एउटा निकास पनि दियो।
गठबन्धन पनि बनेको। अनि एउटा एक्का मङ्सिर 4 को निर्वाचन सकेर पुष्पकमल दाहाल प्रचण्डलाई कसको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री भएको?
बुझेँ, त्यो तपाईँको पुष्पकमल दाहालजीले तपाईँको आफ्नो जानुभयो अर्को ठाउँमा।
अनि तामाङज्यू कति गते, फागुन कति गते डेट भनिदिनुहोस् न।
तर के हो भनेदेखि हामीले त उहाँ जानुहोस् भनेर भनेको होइन
होइन, किन
हो
नि त।
जानुभयो भन्ने पनि छ
हामीले
भनेको कुरो हो।
नि।
हाम्रो ठुलो पार्टी हो, त्यसैले ठुलो पार्टीलाई तपाईँले सहयोग गर्नुपर्छ, तपाईँले साथ दिनुहोस् भनेको हो।
अनि हो
हाम्रा कार्यकर्तामा यो जरुर थियो कि यो देशमा अहिले ठुलो पार्टी नेपाली कांग्रेस भएको छ। पहिलो चरणमा 3 चरणको हाम्रो कुरा भएको हो मन्त्रीमण्डलको प्रधानमन्त्रीको बारेमा, ती पहिलो चरणमा चाहिँ काङ्ग्रेसले पाउनुपर्छ भनेर हामी दाबी गऱ्यौँ। तर चाहिँ प्रचण्डजी गएर चाहिँ गएर खड्गोलीजी चाहिँ गएर एमालेको नेतासँग
तपाईँहरू म यहाँ भने मैले अब तपाईँहरू काङ्ग्रेसभन्दा ठुलो दल सङ्ख्याको हिसाबले, सिट सङ्ख्याको हिसाबले, मत सङ्ख्याको हिसाबले एमाले संसदमा है अहिले पनि। तर 51को 52को प्रति जुन खालको प्रतित्व प्रचण्डले गरिरहेछन् नि यता र उता, तपाईँहरू के हेरेर बसेको?
यसो के भने संसदी सुन्नुहोस्,
ल जवाफ दिनुहोस्। 51 52को प्रचण्डको प्रवृत्ति अब तपाईँहरू
ए यसो एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने नि, कसैको प्रवृत्ति त्यसले आफैले बोकेर हिँड्ने हो, हामीले बोक्ने होइन।
ओ
हामी आफ्नो प्रवृत्ति हामी आफू बोक्छौँ, हामीले बोक्नु पर्दैन, हामीले बोक्नु पर्दैन यो कुरा।
तपाईँले पनि भारी बोक्नुभयो नि, तपाईँले पनि बोक्नुभयो भारी।
तपाईँले जे जस्तो भने पनि नेपाली जनताले सारा कुरा बुझेका छन् र नेपाली जनता त्यसैले हामीसँग अहिले पनि छन्।
हो लोकेन्द्र बहादुर र सूर्यबहादुर आज प्रचण्ड एक्लै हुन्, मान्नुहुन्छ कि मान्नुहुन्न?
सुन्नुहोस्, लोकेन्द्र बहादुर र पहिले कहिले बोक्यो लोकेन्द्र बहादुरलाई? हामीले वास्तव सुरु हो।
सूर्यबहादुर, त्यसपछि लोकेन्द्र बहादुर, अनि
एमाले जब यो देशमा प्रजातन्त्र थियो त्यो बेलामा एमाले लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री र वामदेव गौतमलाई उप प्रधानमन्त्री र गृहमन्त्री गएको होइन।
हो हो।
अनि त्यसमा तपाईँको चाहिने अनि हामीले पनि बनाएको हो, हामीले पनि बनाएको हो।
अनि सूर्यबहादुर कसले बनाएको? आज प्रचण्डलाई त्यही बनाउँदै हुनुहुन्छ, एउटै रूप दुई थरी।
होइन सुन्नु न, होइन सुन्नुहोस्,
उहाँहरूले बनाउँदा ठिक छ, उहाँहरूले बनाउँदा त ठिक छ, उहाँहरू जिन्दाबाद भन्नुहुन्छ, उहाँहरूले नबनाउँदा फेरि त्यसलाई अब जिन्दाबाद भन्नुहुन्न।
हो अनि हो
होइन तपाईँहरूले बाटो बिराएपछि डेमोक्रेटिक पार्टी जसले तपाईँको मिलेर 46 सालको आन्दोलन गऱ्यौँ होइन, हामीले 46 सालको आन्दोलन गर्दै गर्दा मनमोहनजी साहनाजी गएर गणेश मानजीका भेटेर हामी पनि यो आन्दोलनमा सँगै हिँड्न सक्छौँ, हिँड्छौँ भनेपछि ठिकै छ, यो देशमा लोकतन्त्र प्रजातन्त्र चाहने शक्तिहरू एक ठाउँ हिँडौँ भनेर हामीले मिलेर गरेको हो 46 सालको आन्दोलन।
कुरो त प्रश्न त यहीँनिर।
र त्यो 46 सालको आन्दोलनबाट जब चाहिने गरेर 51मा आएर संसद भङ्ग भयो, भएको होइन? 51मा संसद भङ्ग भइसकेपछि जब चाहिने गरेर तपाईँको चाहिने गरेर हामी अल्पमतमा पऱ्यौँ, एमाले पहिलो पार्टी बन्यो। एमाले हामीले रोक्न त गएनौँ नि, हामीले अरूसँग मिलेर सरकार बनाउन त गएनौँ नि। एमाले चाहिने गरेर को चाहिने गरेर बनाउदिए भनेर बनायो। बनाइसकेपछि तपाईँको स्वाभाविक रूपमा तपाईँको चाहिने गरेर उहाँहरूले के गर्नुभयो?
ल मलाई यति भनिदिनुहोस् त।
51को चाहिँ उहाँहरूले संसद भङ्ग भयो भन्नुहुन्न।
ल
हामी बहुमतमा थियौँ, यद्यपि बहुमत टिकाउन सकेन, हामीले भङ्ग गऱ्यौँ भन्नुपर्छ।
मनमोहन अधिकारीको सरकार 51
होइन, तपाईँको चाहिँ गिरिजा प्रसाद कोइराला
होइन 51को निर्वाचनपछि मनमोहनजी प्राइम मिनिस्टर हुनुभयो।
मनमोहन
निर्वाचनभन्दा अघिको बहुमतको सरकार गिरिजा प्रसाद कोइराला जो बहुमतसहित हुनुहुन्थ्यो, भङ्ग भयो होइन, भङ्ग गऱ्यौँ भन्नुपर्छ काङ्ग्रेसले।
अघिको मध्यावधि
हामीले बहुमत टिकाउन सकेनौँ, हामीले भङ्ग गऱ्यौँ भन्नुपर्छ।
कुरो अर्कोतिर गयो। मैले 51को पुनरावृत्ति र
कुरो त्यही हो त्यति बेला।
अलिकति
चरित्रको मात्रै कुरा गर्न खोजेको, त्यो 51को चरित्र प्रचण्डमा देखियो भनेर मानिसहरूले त्यो भनिरहेछन्, त्यस कारण मैले सवाल होइन मान्नु, जनताको आवाज त मान्नुपर्छ नि।
अनि यसो भने नेपालको एउटा कुरा तपाईँ हामीले के बुझ्नु पर्यो भने नेपालको राजनीति कहीँ न कहीँ तपाईँको चाहिने गरेर डेमोक्रेसी यहाँ फस्टाउन दिँदैन। त्यस कारण यो अस्थिरता जो हो नि, यो अहिलेदेखि होइन,
त्यसै 72को संविधान उत्कृष्ट संविधान भनेको होइन भन्नु पर्यो। अब 72को संविधानलाई यस्तो खालको संसदमा चरित्र देखेपछि कसरी हो भन्ने
कहिलेको कसै उत्कृष्ट होइन। त्यसैले त लडिरहेको छौँ हामीहरू, त्यसैले त हामी यो संविधान तपाईँको अहिले
अनि मान्न सकिन्छ तामाङज्यू? समाजवाद उन्मुख संविधान होइन यो।
एकदम
अनि यो चरित्रको हुन्छ, लोकतान्त्रिक समाजवाद यो चरित्रको हुन्छ।
समाज लोकतान्त्रिक समाजवाद एउटा कुरा तपाईँ बुझ्नु हेर्नु हो, यही कुरा हो कि यो सुनिलजी एकछिन सुन्नुहोस् तपाईँ, त्यसमा के लेखा छ?
के भन्छन् प्रचण्ड? बाँचुन्जेल उथल पुथल गर्छु भन्छन् प्रचण्ड। लु भन्नुहोस् त।
लोकतान्त्रिक समाजवाद अनि ड्यास दिएर अनिखेरि समाजवाद उन्मुख।
समाजवाद उन्मुख, उन्मुख
उन्मुख भनेको के?
अनि जाँदैछौँ भने
लोकतन्त्र बिनाको समाजवाद चल्छ? चल्छ?
अनि यस्तो संविधान, यस्तो संविधानमा, यस्तो
उहाँहरू बहुलवादलाई स्वीकार गरेको छ कि छैन?
हो, यस्तो टाइपको क्वेसन चाहिँ जब
संविधानमा
ए
यो उसँग लेफ्टिस्ट एन्ड राइटिस्ट राइटको कुरा भयो नि त होइन, हामी त अलवेज लाइक
तपाईँहरू चाहिँ के हो त? लु भन्नुहोस् त, लेफ्ट एन्ड राइट
होइन, यस्तो
मध्यमार्गी
मिडल राइट हो हामी, के होइन,
मैले अघि नै तपाईँलाई भने यो जुधाउने काम
हो।
डेमोक्रेट नै हो।
नगर्नुहोस्। तपाईँलाई सरस जुन जुन कुराको प्रश्न सोध्नुहुन्छ सोध्नुहोस्।
ल आज मलाई प्रश्न एक एक जवाफ दिनुहोस्। तपाईँहरू सिधै एक एक गरी प्रश्न सोध्छु। तामाङज्यू, अब रवि लामिछानेलाई छानबिन हुन्छ कि हुन्न? आम मानिसको प्रश्न। ल अनि आउँछु म तपाईँसँग।
यस्तो जस्तो अहिले जुन ढङ्गले सर्फेसले कुरा उठेको छ, सर्फेसले कुरा उठेको छ र त्यो सर्फेसमा त्यतिकै उठेको आधारमा छानबिन बन्दैन।
छानबिन समिति बन्छ कि बन्दैन? ओ पक्का हो?
त्यसरी छानबिन हुँदैन। छानबिन हुन पर्यो।
काङ्ग्रेसले सदनमा उठाएको जस्तो रवि लामिछानेमाथिको अनुसन्धानको समिति बन्दैन।
त्यस्तो तरिकाले छानबिन हुँदैन, त्यसरी छानबिन हुँदैन र त्यो तरिकाले सहकारी पीडितहरूले न्याय पनि पाउँदैन।
प्रश्न
न्याय पनि पाउँदैन। कसैलाई मन लाग्यो यसो उजुरी हालिदिउँ भनेर उजुरी हालिदिएको आधारमा त्यसका तथ्य प्रमाणहरूसहित यद्यपि सहकारी पीडितहरूले न्याय पाउनु पर्यो, उहाँहरूले
रवि लामिछानेमाथि छानबिन समिति बन्यो भने सहकारी पीडितले न्याय पाउँदैन।
किन पाउँदैन? जस्तो छानबिन समिति हुँदाखेरि अथवा छानबिन गर्दाखेरि सहकारी पीडितले न्याय त पाउनै पर्यो, पाउनै पर्यो। तर तपाईँको चाहिँ रवि लामिछानेलाई देखाएर, गृहमन्त्रीलाई देखाएर अनि त्यस पछाडि सहकारी पीडित सबै, जस्तो मैले अघि नै भने नि, महराजीलाई देखाएर सबै सुन प्रकरणका मान्छेहरूले उन्मुक्ति पायो भने के हुन्छ?
सहकारी पीडित छन्, लौवित्त पीडित छन्,
सबै समात्यो त सिद्धियो भनेर भन्यो भने त्यसपछि त्यो सबै गतिविधि रोकिन्छ?
छोडिदिनु भयो त गृहमन्त्रीज्यूले।
होइन, गृहमन्त्रीज्यूले छोड्या हो र?
उहाँले के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ उहाँले?
त्यो त तपाईँको चाहिँ होइन, न्यायको एउटा चाहिँ होइन होइन
करुणा भाव जागृत भयो महराको स्वास्थ्य देखेर। पिएसओ सुरक्षाकर्मी छोडेर भारततिर लाग्न खोजेका महरा अस्वस्थ कसरी?
होइन, न्यायका स्टेपहरू हुन्छन्, तपाईँको त्यो एउटा प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाभित्र रहेर हुने कुरा हो।
अनि
त्यस भएको कारणले कसैले व्यक्तिले चाहेर वा कुनै प्रशासकले चाहेर वा कुनै मन्त्रीले चाहेर वा नचाहेर हुने चिज होइन।
तपाईँले होइन, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले होइन ते ममता देखाउँदाखेरि एकजना अपराधीलाई छोड्दाखेरि तपाईँले विरोध गरेको होइन, तपाईँ कानुनको विद्यार्थी पनि हो।
त्यस भएको कारणले यो चाहिँ अनि सबै चिज न्यायिक प्रोसेसमै अगाडि बढ्छ, न्यायिक प्रोसेस हो, त्यो सबै चिज अन्ततोगत न्यायिक प्रोसेसमै हुन्छ।
अनि
त्यस भएको कारणले कुनै मन्त्रीलाई दोष लगाएर होइन त्यो हुँदैन, त्यो चाहिँ सबै न्यायिक प्रोसेसमा, सबै न्यायिक प्रोसेसमा हुन्छ।
माछो माछो भ्यागुतो से कृष्णबहादुर महरा छुटे पछाडि उनी त जेलै गएनन्, हस्पिटलबाट डिस्चार्ज भए।
त्यसैले त म भन्दैछु, कृष्णबहादुर महराको केसलाई लिएर ठुलो माछा समातियो भन्ने आधार त्यो भाष्य निर्माण गर्नु हुँदैन, किनभने धेरै क्विन्टल क्विन्टल सुनको प्रकरण छ नि।
अनि छ हो।
हो, त्यसो भएको कारणले हामी वर्तमान सरकार, वर्तमान गृहमन्त्रीज्यू त्यो सबै चिजमा जिम्मेवार ढङ्गले अगाडि बढ्नुहुन्छ। त्यसैले अब तपाईँहरू चाहिँ देख्नुहुन्छ, अनि त्यस पछाडि एउटा प्रकरणलाई लिएर, एउटा घटनाक्रमलाई लिएर अथवा उहाँलाई कसैले यसो उजुरी हालिदियो रे भन्ने आधारमा अनि त्यसपछि छानबिन हुनुपर्छ भनेर जुन ढङ्गले चाहिँ एकदम आवाज गरिरहेको छ नेपाली कांग्रेसले,
आरोप लागेका गृहमन्त्रीसँग नैतिकताको सवाल उठ्छ नि त फेरि। अनि एक थरी मान्छे के भन्छन् भन्दाखेरि जसलाई नैतिकताको प्रश्न उठ्यो उसले कसै नैतिकताका साथ गृहमन्त्री चलाउँछ सिंहदरबार बसेर भनेर सवाल गर्नेलाई जवाफ दिनुहोस् त आज।
त्यो होइन, यो त भन्ने भनाइ नै हुन्, तर तपाईँको चाहिँ प्रक्रिया त तपाईँको चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले त्यो पीडितहरूले आफ्नो उजुरी सबै तथ्य प्रमाणसहित आउनु पर्यो नि।
त्यो पनि मान्छेको मतै हो नि। अब मान्छेले के भन्दैछन् सडकमा, अब कृष्णबहादुर महरालाई छोडियो, आफ्नो सहकारी केस लाग्यो, अब आर्जु मन्जुलाई समातेर रविले अर्को एउटा फन्डा देखाउँदैछन्, स्टन्टबाजी गर्दैछन् भनेर त्यो खालको चर्चा बजारमा छ अहिले।
होइन, यो सबै चिज होइन गर्नुहुन्न, त्यो केही पनि स्टन्टबाजी हुन्न।
स्टन्टबाजी भने विनोद चौधरीले।
प्राप्त तथ्य तथ्याङ्कहरू, प्राप्त प्रतिवेदनहरूको आधारमै उहाँ अगाडि बढ्ने हो। र गृह मन्त्रालय अन्तर्गत तपाईँको चाहिँ कतिपय तिनै सरकारवादी अर्थात् आपराधिक मुद्दाहरूको सबै छेनोफानो गर्ने, छलफल गर्ने, त्यसको अनुसन्धान गर्ने त्यही अन्तर्गत नै हुने भएको हुनाले त्यो सबै छलफल, सबै अनुसन्धानहरू त्यही अन्तर्गत हुन्छ र त्यो प्रक्रिया पुर्याएर
भनेपछि एक एक अनुसन्धान हुन्छ होइन, दुधको दुध पानी पानी हुन्छ।
हुन्छ, एक एक अनुसन्धान हुन्छ। तर त्यो अनुसन्धान प्रक्रियालाई लिएर स्टन्टबाजी भन्न पाउनुहुन्न तपाईँहरूले।
अनि अनुसन्धान प्रक्रियामा प्रभाव र दबाब छाया पर्छ कि पर्दैन, यो जनताको प्रश्न।
म चाहिँ त्यस्तो पर्छ जस्तो लाग्दैन।
पक्का हो? म आउँछु तपाईँसँग।
पर्दैन जस्तो।
कठाइजु, तपाईँको पार्टी सभापतिले अब ठुलो माछा समात्छु भन्नुभएको छ, कहाँसम्म पुग्ने भनेर छलफल भएको छ तपाईँहरूको?
यस्तो हो, हाम्रो चाहिँ काम गरिराख्नु भएको छ उहाँहरूले होइन, अहिले टिम छ, काम गरिराख्नु भएको छ। काम गरिराख्दाखेरि मान्छेलाई काम गर्न दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। काम गर्न खोजेको मान्छेलाई काम नदिएर नाना थरी कुरामा अट्काइदिनु भनेको
ए, काङ्ग्रेसले संसदमा अड्काउन खोजिरहेको छ होइन, गृहमन्त्रीलाई गर्ने हुटुटी छ,
अफकोर्स अड्काउन खोजिरहेछ। गृहमन्त्रीजी आएर सदनमा आएर आफ्नो त्यहाँ प्रस्तावना पेस गर्न खोज्दाखेरि, कुरा गर्न खोज्दाखेरि कङ्ग्रेसले बोल्न नदिनु भनेको त अड्काउन खोजेको त हो नि, होइन र?
जवाफ दिनुभयो।
त्यो त अड्काउनै खोजेको हो नि उहाँहरूलाई।
काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको काम गर्ने हुटुटी छेक्न खोज्दैछ।
हजुर, अनि त्यो 100% छेकिराखेको हो नि सदनमा। ल if in case ल हामीलाई सहकारी पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ कङ्ग्रेसलाई पनि छ, हामीलाई पनि छ, सरकार पक्ष र विपक्ष सबैलाई छ भनेपछि साँच्चीकै न्याय दिलाउने नै हो भनेपछि त एकचोटि त बोल्न दिनु पर्यो नि त होइन उहाँलाई।
एकचोटि गृहमन्त्री पनि त कानुनी कटघरामा उभिनुपर्छ त भन्छ काङ्ग्रेसले।
कानुनी कटघरामा उभिनलाई पहिला प्रमाण ल्याएर आउनु पर्यो नि त कङ्ग्रेसले, बोलेको भरमा त भएन नि त। कङ्ग्रेसले जब आफूसँग प्रमाण नै छैन भनेपछि बोलेको भरमा चाहिँ कसलाई कटघरामा, के किसिमले चाहिँ कटघरामा हाल्ने?
कृष्णबहादुर महरा छोड्ने गृहमन्त्री रवि लामिछानेको स्टन्टबाजी विनोद चौधरीले भनेको।
यो अब यस्तो हो, If in case अहिले मेरो सभापति चाहिँ कङ्ग्रेसको उसमा कङ्ग्रेससँग समीकरण गरेर गठबन्धन गरेर प्रधानमन्त्री हुनुभएको भएर गरेको भए चाहिँ यो सरकारले बबाल गर्यो भन्थ्यो होइन।
अब कुरो यहाँनिर छ।
तर त्यहाँनिर नगएर यता आउनुभयो होइन। अनि त्यो यता एउटा सरकारलाई चाहिँ एउटा अहिलेको सरकारले स्थिर राख्नुपर्छ भनेर जुन एउटा नयाँ समीकरण बन्यो, यहाँ आउँदा बित्तिकै उहाँहरूले यो विपक्षको कामै, हामी विपक्षमा हुँदाखेरि हामीले के गरिराखेका थियौँ भने एउटा रचनात्मक तरिकाले चाहिँ हामीले के गर्थ्यौँ, कुरा राख्थ्यौँ। तर यो त एकदम डिफ्रेन्ट हुँदो रहेछ, आगै बल्ने रहेछ।
जीबी राईलाई एक हप्तामा कराप झ्याप पारेर म कठघरामा ल्याउँछु भनेको तपाईँको पार्टी सभापतिले कति दिन भयो पार्टी सभापति गृहमन्त्री बने?
उहाँले यस्तो हुन्छ हेर्नु,
कठघरामा च्याप्पै समातेर लिएर आउँछु, एकचोटि गृहमन्त्री फेरि बनाइदिनुहोस् भने होइन?
उहाँ काम गर्दै हुनुहुन्छ, तपाईँले छिट्टै यसको पनि न्युज सुन्नुहुन्छ।
रिजल्ट आउँछ।
आउँछ छिट्टै भन्दाखेरि छिट्टै हुँदा हुँदै गृहमन्त्री चेट त हुँदैन।
हजुर, त्यस्तो नयाँ सरकार अघि मैले भने नि तपाईँहरूलाई काम गर्दै हुनुहुन्छ। र यो म एकचोटि यो मलाई अलिकति टाइम दिनुपर्ने नै हुन्छ तपाईँले उसको यो सहकारीको कुरामा चाहिँ यो ग्यालेक्सी टिभीकैबाट सहकारीको कुरा आयो होइन हजुर।
लु भन्नुहोस् त। ल हो, पक्कै पनि थाहा छ,
म पनि ग्यालेक्सी टिभीमा काम गरेको, मलाई जहाँसम्म थाहा छ त्यसमा रवि लामिछानेको फेसको हिसाबमा मलाई 20% दिएको हो होइन।
थाहा छ।
उहाँको कुनै पनि पैसाको इन्भल्भमेन्ट छैन, उहाँको पर्सेन्टेज भनेको उहाँको फेसको पर्सेन्टेज लगाएको थियो, उहाँले काम गरिराख्नु भएको थियो।
त्यसलाई वर्किङ प्रतिशत भन्छ, वर्किङ प्रतिशत दिएको हो।
यस प्रोसेस थियो। मैले पनि त्यही काम गरेँ होइन। मैले त्यहाँनिर आफ्नो जब स्टार्ट गर्दाखेरि जीबी राईसँग भेटेर या एचआर हेडसँग बसेर तपाईँको यो पैसा कहाँबाट आयो, कसरी लगानी गर्नु भने मैले सोध्दिनँ। म किन सोध्दिनँ भने चाहिँ म कुनै एउटा कम्पनी क्रिएट भएको छ, मलाई जब अफर भएको छ, म गएको छु भनेपछि I will see, मैले के हेर्छु भने त्यहाँनिर I have to earn, मेरो फ्यामिली छ, रवि लामिछानेज्यूको पनि परिवार छ, उहाँले आफ्नो परिवार हेर्नुपर्ने हुन्छ, उहाँले काम गरिराख्नु भएको थियो, उहाँले नितान्त
उहाँ त त्यहाँको ओनर हो नि त, फेरि लगानीकर्ता।
20 लगानीकर्ता भन्दैन त्यसलाई होइन, नो नो नो, 20% उहाँको फेसको थियो क्या, पैसा लगानी थिएन।
सिधै दिएको भए पनि उहाँ त्यसको जीबी राईले त्यहाँ बसेर तस्करी गरेको भए पनि त्यो संस्थाको नाममा रवि लामिछाने पनि समातिन्थ्यो।
हजुर होइन, उहाँले पैसा लगानी गरेको भए हुन्थ्यो, उहाँको फेसको 20% लगेको हो होइन।
तर हिस्सा छ क्या, हिस्सा कहाँ छ? संस्थामा छ। त्यसकारण जीबी राईले त्यहाँ बसेर तस्करी गरेको भए पनि कानुनगत रूपमा यही हुन्छ नि, उहाँ पूर्व कानुन मन्त्री हो, उहाँ कानुनको विद्यार्थी हो, हुन्छ कि हुन्न?
होइन त्यो सबै यो चिजलाई चाहिँ हजुर
ल भन्नुहोस् त मन्त्रीज्यू।
सहकारीमा हिस्सा हजुर
होइन, लो प्रश्न भनिदिनु त उहाँलाई।
अब यस्तो हो, खास गरी अहिले जुन ढङ्गले चर्चामा लिएर आएछौँ र ठिक छ, त्यो सूर्यदर्शन के सहकारीका त्यहाँका डिपोजिटकर्ताहरूको उहाँहरूको पैसा हनन हुनु हुँदैन, उहाँहरूले प्राप्त गर्नुपर्छ।
म तपाईँसँग आउँछु। हो हो
डिपोजिटकर्ताहरूले सबभन्दा पहिला सूर्यदर्शन सहकारीको विरुद्ध, त्यसको सञ्चालकको विरुद्ध मुद्दा हाल्नु पर्यो, त्यहाँ मुद्दा हाल्नु पर्यो।
हो
र त्यो प्रक्रिया छानबिन गर्दै गर्दै जाँदाखेरि त्यो पैसा कहाँ गयो भन्ने कुराको त्यसपछि सेकेन्डरी कुरा हो, त्यसपछि सेकेन्डरी कुरा रवि जोडिन्छ कि जोडिँदैन भन्ने कुरा त्यसपछिको मात्र विषय हो।
भन्दाखेरि हो जोडिन्छन् कि जोडिँदैनन्?
त्यसैले तपाईँ अहिले तपाईँ होइन त्यो त छानबिन प्रक्रियाले तपाईँ र म यहाँ बहस गरेर रविजी जोडियो, रविजी चाहिँ यसको सहकारीको चाहिँ घोटालाकर्ता भनेर भन्ने ठाउँमा हामी कहाँ उभिन्छौँ र यहाँ?
एकैछिन तपाईँ एमालेको स्थायी कमिटीको सदस्यको हैसियतमा बाहिर बस्नुहुन्छ, त्यो छैन।
त्यो त सम्भावना होइन नि त, त्यो त हुँदै होइन नि त। किनभने तपाईँको चाहिँ ठिक छ, आरोप लागेको छ बाहिर होइन, मान्छेहरूले भनेका छन्।
अब एकैछिन कांग्रेस र स्वतन्त्र पार्टीको सरकार बनेको भएदेखि एमाले के गर्थ्यो?
अब सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्थ्यौँ, अहिले पनि भन्छौँ, रविजी पनि त्यही हो।
रविमाथि प्रश्न उठाउनुहुन्थ्यो कि उठाउनु थियो?
होइन, रविजीमाथि प्रश्न उठाएर रविजीमाथि चाहिँ तपाईँको चाहिँ उहाँलाई त्यो संसदमा उपस्थित हुन नदिएर, बोल्न नदिएर, काम गर्न नदिएर सबै सहकारी पीडितले न्याय पाउँछ भने तपाईँबाट यहीँ घोषणा म गरिदिन्छु क्या, पाउँछ सबै सहकारी पीडितले, सूर्यदर्शन मात्र हो र सहकारी पीडित। त्यसो भए सबै सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा यो सरकार सबै सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा छ।
7 खर्ब छ, 7 खर्ब, 7 खर्ब रुपियाँ समातेर हुने सम्भावना छ। अनि
त्यसको छानबिन र वकालत गर्ने कुरामा रविजी आफै लाग्नुहुन्छ।
एकचोटि बोल्न दिनुहोस् न त आनन्द ढुङ्गानाज्यू, रवि लामिछानेलाई सदनमा एकचोटि प्रश्न पार्न दिनुहोस् न त। मिनी संसदले त ल्याएर छलफल गरायो।
अनि यस्तो छ नि के होइन, संसदमा बोल्नुभन्दा पहिले पनि हामीले तपाईँको जब तपाईँको जाने गएर सूर्यदर्शन जाने गएर सहकारीको बारेमा जाने कुरा उठ्यो या उनीहरूको जाने उनीहरूले जुन लिखित रूपमा दिएका छन्, प्रधानमन्त्री अस्ति तपाईँको जाने गएर राजधानी घोषणा गर्ने बेलामा जानु पोखरा, त्यहाँ त तपाईँको जाने गएर दिएका छन्, उनीहरूले उजुरी दिएका छन्।
पोखरामा छमछमै नाच्दै हुनुहुन्थ्यो।
त भनेको अर्थ के भनेदेखि यतिको तपाईँको जनताले भन्दा भन्दै पनि प्रतिपक्षको हैसियतले हामीले आफ्ना कुरा राख्न पाउने कि नपाउने, हामीले आफ्नो कुरा भन्न पाउने कि नपाउने। हिजो पनि तपाईँको चाहिँ तपाईँले देख्नुभयो होला सुन काण्डमा तपाईँको चाहिँ छानबिन कमिटी गठन हुनुपर्छ भन्दाखेरि गठन भएको होइन र आज पनि तपाईँको चाहिँ छानबिन कमिटी एउटा गठन गरे हुन्छ भनेर भन्दाखेरि किन नगर्ने?
हो,
फेरि हामीले तपाईँको चाहिँ गएर उहाँलाई बोल्न नदिएको होइन, हामीले के भनेको हो भनेदेखि के अरे गृहमन्त्रीजीले यो जुन चाहिँ दल सम्बन्धी विधेयक जो ल्याउँदै हुनुहुन्छ, प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसलाई हटाइदिनुहोस्, उसबाट चाहिँ गरेर रोस्टमबाट अर्थात् उसबाट विशेष सूचीबाट हटाइदिनुहोस्, प्रधानमन्त्रीले गरे हुन्छ नि त भनेर हामीले भनेको होइनौँ।
प्रधानमन्त्री बोलिसक्नुभयो, प्रधानमन्त्री प्रश्न पाइसक्नु।
तर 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 के गर्यो भने सरकारले तपाईँको होइन ऊ के अरे गृहमन्त्री नै यो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ भनेर हामी रोस्टममा जान तयार थिएनौँ। किनभने हामी डेमोक्रेटिक मान्छे हौँ, हामी कहिले पनि संसदीय व्यवस्थाको विरुद्धमा उभिन तयार छैनौँ। हामीले योभन्दा पहिले पनि हामी प्रतिपक्षमा बसेका थियौँ, त्यो बेला पनि हाम्रो भूमिका कस्तो थियो भन्ने कुरा देशका नेपाली जनताले थाहा पाएका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भनेदेखि जब तपाईँको चाहिने गरेर जुन व्यक्ति आरोपित छ, जुन व्यक्तिको बारेमा जनताले लेखेर चाहिने गरेर के अरे उजुरीहरू दिएका छन्, त्यही व्यक्ति तपाईँको चाहिने गरेर के अरे दल सम्बन्धी विधेयकलाई चाहिने गरेर प्रस्तुत गरेर जान्छ भने कसरी प्रतिपक्षले गर्न दिन्छ?
आइजिपी साहबले आज राज्य व्यवस्था समितिमा प्रश्न भन्नुभयो, यो ठाडो उजुरी दिएको छ, कुनै प्रमाण छैन भनिसक्नु भएको छ।
होइन, त्यो त हेर्नुहोस् प्रमाण छ कि छैन भने कमिटी बनाइदिए भइगयो नि। सुन काण्डमा
ए, कमिटी बनाइदिए पुग्छ, बनाइदिए भयो नि कमिटी
कमिटी होइन, संसदीय कमिटी बनाउनुहोस् न एउटा।
होइन, मतलब
बनाइदियो
सुनकाण्डको कमिटी बनेर कहाँसम्म पुग्यो भन्ने कुरा पनि त हो नि।
निवेदन दर्ता गर्ने ठाउँ छ के, प्रधानमन्त्री होइन।
होइन, त्यसैमा त छानबिन भएर मरा गयो नि त अहिले, त्यसैमा मरा गएको होइन।
होइन, उजुरी दिँदा हुन्छ नि त काङ्ग्रेसले, सिआइबीमा गएर उजुरी दिँदा
अनि त्यसपछि के भयो त?
उजुरी दिनु पर्यो के,
हुन्छ नि, उजुरी दिँदाखेरि हुन्छ नि।
उजुरी जनताले दिएको छ, या काङ्ग्रेसले किन उजुरी दिने?
फेरि
त्यसो भए चाहिँ काङ्ग्रेसले बोल्न पनि नदिनु
काङ्ग्रेस
उजुरी दिने
पर्यो त। त्यसो भए
त सदनमा कुरा गर्छ त,
प्रधानमन्त्री होइन,
सदन अवरोध किन गर्ने?
काङ्ग्रेस सदनमा कुरा गर्छ।
यदि काङ्ग्रेसलाई साँच्चीकै सहकारी पीडितको लाई न्याय चाहिएछ भने काङ्ग्रेसले के अरे उसलाई गृहमन्त्रीज्यूलाई बोल्न दिनुपर्छ। उहाँले जबसम्म बोल्न दिनुहुन्न कसरी हुन्छ?
गृहमन्त्रीजीले बोल्न तब पाउनुहुन्छ जब तपाईँको सहकारीका
कसरी बोल्न पाउनुहुन्छ उहाँले? तपाईँहरूले बोल्न दिएपछि त पाउनुहुन्छ नि।
एउटा कुरा तपाईँ के बुझ्नु भने गृहमन्त्रीकै सहकारीको कुरा लिएर जानुभयो त्यहाँ, गृहमन्त्रीजी सदनमा सरकारी कुरा लिएर जानुभयो हो।
स्पष्टीकरण चाहिँ त तपाईँहरूलाई चाहिए पनि छ, अनि दिन पनि नदिने भने कसरी हुन्छ त?
गृहमन्त्री दल सम्बन्धी विधेयक चाहिँ गरेर संशोधन विधेयकलाई चाहिँ गरेर त्यहाँ प्रस्तुत गर्न जानुभएको थियो, उहाँ सरकारी कुरा लिएर गएको हो र?
अनि
त्यो त गृहमन्त्रीजीको ड्युटी हो त त्यो विधेयक लिएर जानु पर्दा
गृहमन्त्रीको ड्युटी हो त त्यो। त्यस्तो गृहमन्त्री जसको बारेमा उजुरी छ, जो राष्ट्रको कमान्ड चलाउँछ, जसले चाहिँ तपाईँको यो देशको सुरक्षाको सम्पूर्ण दायित्व बोकेको हुन्छ, त्यस्तो
होइन के।
ल त्यो विधेयक
उजुरी
व्यक्तिले तपाईँको चाहिने गएर जे मलाई त्यो गयो भने मान्ने हामीले?
दिइराख्दाखेरि तपाईँले मागिराख्नुहोस् न त, हामीलाई यो बोल्नु पर्यो भनेर, जवाब चाहियो भनेर।
सत्ता छोड्दाको तुस हो कि प्रचण्डमाथिको आक्रोश प्रचण्डमाथिको आक्रोश पोख्न नसकेर रविमाथि आक्रोश पोखेको हो कि?
होइन, हेर्नुहोस्, एउटा होइन, सुन्नुहोस्, एउटा कुरा भन्छु। राजा महेन्द्रले 77 साल पुस 1 गते गर्दाखेरि पनि हामीले तपाईँको तुस राखेनौँ, हामी तुस राख्दैनौँ। हामी एउटै कुरा जान्दछौँ, डेमोक्रेसीको विरुद्धमा र गलत मान्छेको विरुद्धमा कुनै पनि हालतमा कहाँ उभिन सक्दैन, उसको विरुद्धमा उभिन्छ।
ल, छानबिन समिति बनेन के गर्नुहुन्छ?
डेमोक्रेसीमा सबैभन्दा ठुलो
छानबिन समिति बनेन काङ्ग्रेसले के गर्छ?
संसदमा भन्नुहोस् न, संसदमा भन्नुहोस् न त, छानबिन समिति भन्नु पऱ्यो नि त।
बन्दैन भनिसक्यो सत्ता पक्षले, के गर्छ काङ्ग्रेसले?
कसले ठिकै छ त, भन्दैन। अब के गर्छ त म अहिले भनिदिउँ तपाईँलाई, यी सुनाइदिउँ?
भनिदिनुहोस् त, सुनाइदिनुहोस् त,
पर्दैन। त्यो हामी आफ्नो रणनीति आफै बनाउँछौँ।
रणनीति बनिसकेको छ, सुनाइदिनुहोस् जनताले। आनन्द प्रसाद ढुङ्गानाले आज आनन्द प्रसाद ढुङ्गानाले खुलासा गर्नुहुन्छ आज।
रणनीति बनाए तपाईँलाई थाहा होला। त्यसो भए एउटा कुरा तपाईँ के एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने हाम्रो रणनीति तपाईँलाई भनिराख्नु पनि जरुरी छैन, यो कुरा बुझ्नुहोस्।
हो, जनतालाई भनिदिनुहोस्।
जनता गर्छु नि, जनताले देख्छ,
चासोको विषय छ जनताको, कतिको चासोको विषय छ।
जनताको चासोको विषय त देखिनु भएको छ। सदनमा हामीले त्यहाँनिर गएर सदन रोकेका छौँ, कारबाही हुनुपर्छ भनेका छौँ, हामीले छानबिन कमिटी गठन गरेर भनेका छौँ।
अब जबरजस्ती सरकार अगाडि बढ्छ, रवि लामिछाने जबरजस्ती अगाडि बढ्ने हो।
होइन, एउटा कुरा चाहिँ के हो भने यो सही बेला हो त।
ल भन्नु त,
यो राज्यको अहिले यस्तो बजेटको बेलामा होइन, यहाँ कति ठाउँ कस्ता कस्ता कामहरू रोकिरहेको छन्, यो बेला सही बेला हो त यो सबै?
59 दिनसम्म जाने गरेर सदन बन्द गरेको हामीले भोगेका छौँ।
साँच्चीकै नै यदि साँच्चीकै नै उसलाई कङ्ग्रेसलाई होइन सहकारीको पीडितको
अब कांग्रेसले गर्नुहोस् न, भइहाल्यो, त्यही होला रणनीति।
कङ्ग्रेसले गर्ने, अब कङ्ग्रेसको पालो।
अब ठिक छ।
ल भन्नुहोस् त के भन्दै हुनुहुन्छ?
होइन, साँच्चीकै नै कङ्ग्रेसलाई चाहिँ सहकारी पीडितको लाई न्याय चाहिएको छ, लघुवित्तको चाहिएको छ, धेरै छ, यति छ भनेपछि अहिलेसम्म कङ्ग्रेसके कहिले पनि सरकारमा थिएन, थिँदै थिएन सरकार।
सहकारी पीडित छ, लघुवित्त पीडित छन्, मिटर ब्याजी पीडित छन्, उखु पीडित छन्, किसान पीडित छन्। अनि
योभन्दा पहिला कङ्ग्रेसकै सरकार थियो त।
ए अघिल्लो सरकार हुँदाखेरि रवि लामिछानेको देखि
के चाहिँ गर्यो त त्यसो भए?
योभन्दा पहिले पनि कांग्रेस तपाईँको प्रतिपक्षमा बसेको छ नि त। जब चाहिँ 2/3 बहुमत भएको चाहिँ गएर कम्युनिस्ट पार्टीले सरकार चलाएको होइन,
होइन, कङ्ग्रेसले चाहिँ
होइन,
हो कि होइन? त्यो बेलामा हामी प्रतिपक्षमा थिएको थिएनौँ।
सरकार कहिले चलाएन भने, कङ्ग्रेसले सरकार चलायो कि नै
सहकारी ठगी हुँदा रवि लामिछाने चितवनका सांसद थिए। आनन्द प्रसाद ढुङ्गानाज्यू प्रश्न भन्नुहोस्, ठगीको आरोप लाग्दाखेरि रवि लामिछाने त्यही संसदमा तपाईँको अगाडि थिए, किन कुरा उठाउनु भएन?
के किन उठाएको छैन यार? कस्तो कुरा गर्नुभयो तपाईँहरूले?
कहिले उठाउनु भयो? देख्नुभयो तपाईँले? देख्नुभयो? ओ छैन,
उहाँहरू यतिसम्म
होइन, यो एकदम
यसो सुनिलजी, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने नि, यो देशमा कुनै पनि तपाईँलाई थाहा होला, जसले तपाईँको जो गृहमन्त्री थियो हाम्रो खुमबहादुर खड्का, उसैले चाहिने गएर अख्तियारलाई चाहिने गएर,
रवि केही थियो भने
अब रवि लामिछानेले एक एक गरी ल भन्नुहोस् त,
अनि सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा पनि सुन्नुहोस्। त्यो तपाईँको चाहिने गरेर त्यही गृहमन्त्री तपाईँको थुनामा बसेको बसेन।
छन् काङ्ग्रेसमा छन्,
कांग्रेस तपाईँको यो देशमा सुशासनको लागि, यो देशमा तपाईँको भ्रष्टाचारको विरुद्धमा जेलमा बसेको छ। जसले तपाईँको ऐन ल्यायो त्यही मान्छे जेलमा बसेको छ।
फेरि बस्दैछन्।
बस्छ बस्छ।
मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की फेरि बस्दैछन्,
एउटा
बस्नु अनि त्यो
फेरि बस्दैछन्।
कुरा बुझ्नुहोस् तपाईँ, हामी तपाईँको कुनै पनि हालतमा यो देशमा भ्रष्टाचारको विरुद्धमा बसेको आफ्नै मान्छेको पनि हामीले जाने गरेर पृष्ठपोषण बनाएको छैनौँ, यो कुरा बुझ्नुहोस्।
हो, अब फेरि बस्दैछन् टेरामेक्समा मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की जेल जाँदैछन्।
अब होला त्यो प्रमाण ल्यायो भने समाते पनि भन्नु होला, तेरामेस मात्रै छैन, तपाईँको चाहिने त्यो कोरोनाको चाहिने गरेर त्यो के त्यो पनि छ, त्यसमै तपाईँको चाहिने गरेर प्रेसको बारेमा छ, तपाईँको सञ्चार मन्त्रालयमा अरू पनि छ, छैन र?
यही हुनुहुन्छ उहाँ प्रतिस्पर्धी। तामाङजी भनिदिनुहोस्, टेरामेक्समा मोहन बहादुर बस्नेतले घोटाला गरेका छन् कि छैनन् भनिदिनुहोस् त आज। हो, मोहन बहादुर बस्नेतहरूले टेरामेक्समा घोटाला गरेका छन् कि छैनन्? दैनिक रूपमा पत्रिकामा आइरहेछ।
हाम्रो चाहिँ के शासन व्यवस्था कस्तो आयो भने दलहरू बिचको प्रतिस्पर्धा, एक दलले अर्को दललाई आक्षेप लगाउने, आफूसँग हुँदाखेरि चोखिहाल्छौँ हामी, एकदम सुनपानीले छर्काइहाल्छौँ, आफूसँग नहुने साथ आक्षेप लगाउने र हो दलहरूको बिचको असमझदारी र दलले एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ समाप्त गर्ने खेलमा हामीले भ्रष्टाचार पनि हामीले हो यस अनि हामीले त्यही त हामीले भ्रष्टाचार पनि अनियमितता पनि होइन भएका चाहिँ सबै कुराहरूलाई राजनीतिक दलका नेता नेतृत्वमाथि आक्षेप लगाएर हामीले चाहिँ उम्किन खोज्दैछौँ।
हो हो, तपाईँ त नैतिकताको आधारमा राजीनामा दिने मन्त्री हो। बङ्गलादेशमा हाम्रा विद्यार्थीलाई यसो हुन्छ भन्दाखेरि राजीनामा दिने मान्छे तपाईँ हो नैतिकताको आधारमा। हो हो।
तर वास्तविक जहाँ जे भइरहेको छ त्यसको बारेमा त्यो वास्तविक गहिराइमा गएर अनुसन्धान गर्ने कुरामा हामी चुकेका छौँ।
अब आनन्द प्रसाद ढुङ्गानाज्यू, प्रदेश सरकारमा के गर्ने अब?
के गर्ने?
प्रदेश सरकार
होइन, बहुमत भयो भने बस्ने, बहुमत भयो भने प्रजातन्त्रमा
कोशी प्रदेशमा के गर्ने? कोशी प्रदेशमा मध्यावधिमा जाने कि?
एउटा कुरा तपाईँ बुझ्नुहोस्, एउटा कुरा म भन्दैछु, त प्रत्येक तपाईँको जबसम्म बहुमत हुन्छ तबसम्म सरकारमा बस्छु, बहुमत भने छोड्छु।
लु भन्नुहोस्, लु भन्नुहोस्।
यो डेमोक्रेसीको यो त तपाईँको जाने गरेर नियम हो।
मध्य प्रदेशमा छोडिसक्नुभयो, मध्य प्रदेशमा छोडिसक्नुभयो हो।
अनि त्यसमा तपाईँले गलत कुरा तपाईँले भनाउनु खोज्नुभयो भने गलत कुरामा बोल्नेवाला होइन, यो कुरा बुझिहाल्नुहोस्।
तपाईँ बाठो नेता हुनुहुन्छ नि जनकपुरको हो।
बाटो नेता तपाईँ जाने गरेर अनावश्यक कुराको डिस्कसन गराउनुहुन्छ, आवश्यक कुरा उठाउनुहुन्न, कुरा त्यो हो।
अनि यत्रो चर्चा छ रवि लामिछानेको सहकारीको, त्यसकारण त युवा नेताहरूलाई बोलाएँ।
हो त रवि लामिछानेको सरकारी छ भने तपाईँ म्याक लिनुहोस्, जनतासँग गाउँ गाउँमा सोधेर हिँड्नुहोस्।
हो, कति सोध्यौँ कति सोध्यौँ, यो सबै जति गाली गर्छन् दल जनताले दलका नेताहरूलाई, सबै दलका नेता चोर भन्छन्।
कहाँ सोध्नुहुन्छ यार? त्यो त यसो हो। अनि के हो भने एउटा हाम्रो मधेसमा भनाइ छ के अरे बाँझ जाने परसौतीकै हाल भनेको मतलब जसले दुःख गरेर यो डेमोक्रेसी ल्याएको छ त्यसलाई मात्रै थाहा छ दुःख भनेको के, कसरी यो डेमोक्रेसी हुन्छ।
ओ
जसले दुःखै गरेन त्यसलाई त के भयो र, यो आए आम गए झटा भने जस्तो हो। त्यसैले के हो भनेदेखि त्यो के हो भनेदेखि यो
त्यस्तो हो नि, त्यस्तो अनि त्यही हो त,
मैले पनि यो
एउटा कुरा तपाईँले के बुझ्नु भने यो कुरा के बुझ्नु सक्छ?
तपाईँले दुःखै गर्नु भएको छैन।
हजुर अलि अगाडि नै जन्मिनुभयो, त्यस कारणले गर्दा हजुरले त्यो बेला त्यही दुःख गर्न पाउनुभयो होइन।
ओ यही हो नि, होइन मभन्दा अगाडि जन्मेको पार्टी पनि छन्।
हामी सम्मान गर्छौँ नि, नमस्कार गर्छौँ नि, त्यस कारणले पछिल्लो पिँढीले गर्नै पाउँदैन भन्ने हो र?
सुन्न तामाङजी, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने मभन्दा होइन सुन्न, होइन तपाईँले कुरा के बुझ्नुहोस् भने एउटा कुरा कि तपाईँ पछि जन्मनुभयो, म अघि जन्मेँ, त्यो बेग्लै कुरा होला।
पछिल्लो पिँढीले बुझ्नै हुँदैन, पछिल्लो पिँढी राजनीतिमै आउनु हुँदैन भन्ने हो र?
तर राजनीति सुन्न, राजनीति सुन्न,
हो, त्यही कारणले त्यति बेला त्यही खालको राजनीतिक व्यवस्था त्यसको लागि लड्न हजुरहरूले पाउनुभयो त।
मलाई माननीयज्यूलाई चाहिँ
राजनीति गर्दै गर्दा
अब पछि जन्मिनु दोष हो र?
एउटा भन्न मन लाग्यो।
राजनीति गर्दै गर्दा सुन्न, राजनीति गर्दै गर्दा मनमोहनजी पनि त मभन्दा अघि जन्मेको मान्छे हो नि त, जेलमा हुनुहुन्थ्यो नि, सँगै थियौँ नि त हामीहरू।
होइन, मलाई माननीयज्यूको कुरामा चाहिँ मलाई
त्यसैले के
उता भनिदिनुहोस्,
कुरा राख्न मन लाग्यो।
हो भने नि तपाईँको
तपाईँ के भन्दै हुन्थ्यो?
मलाई माननीयज्यूको कुरामा चाहिँ कुरा राख्न होइन, मलाई माननीयज्यूकोमा
ल, तपाईँहरू दुःखै नगर्दै अरूले दुःख गरिदिएर अहिले तपाईँहरू सरकार र सदनमा बसेर संसद भएर स्वाद चाखिरहनु भएको छ।
म होइन, म त्यो सम्पूर्ण उसलाई
यस्तो कुराहरू तपाईँ गर्नुहुन्छ। हेर्नुहोस्, स्वाद चाख्न कोही आएको छैन। जनताले जसलाई जिताएर
हो,
मलाई
सुन्नुहोस्, मेरो
निर्वाची द्वारा
एकैछिन बोल्न दिनु पर्यो माननीयज्यू।
कुरा सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नुहोस्, जो जसलाई जनताले जिताएर पठायो त्यो स्वाद चाख्न आएको होइन, यो कुरा
अनि उसलाई पनि सुनिदिनु पर्यो। भन्नुहोस्, ल भन्नुहोस्,
ल
बुझ्नुहोस्।
ल।
माननीयज्यूलाई मलाई माननीयज्यूले चाहिँ के भन्नुभयो भने जसले दुःख गर्यो त्यसलाई मात्र थाहा छ, अहिले हामीलाई थाहा छैन भन्नुभयो। माननीयज्यू, अहिले हामीलाई जति तपाईँले गर्नुभएको दुःख त्यो पनि दुःख हो। अहिले हामीलाई चाहिँ दुःख भएको छैन, अहिले यो युवाहरू देशमा छैनन्, त्यो दुःख होइन। खाडी मुलुकमा त्यसरी जानु त्यो चाहिँ दुःख होइन, आफ्नो परिवारलाई छोडेर त्यसरी हिँड्नु चाहिँ दुःख होइन।
होइन त्यो होइन त्यो मैले सुन होइन, त्यो व्यवस्था
हामी आफू पढे लेखेको एउटा छुट्टै उसमा बसेको मान्छेले तपाईँहरूले गर्न नसकेको कारणले हामीले अहिले यसरी आउनुपर्ने हाम्रो दुःख होइन।
ठिकै छ, आउनु भएको छ त कहाँ हामीले भनेको छैन।
दुःख सबैलाई छ माननीयज्यू, तपाईँले गर्नुभयो धन्यवाद, त्यसको लागि उहाँ सम्पूर्णलाई धन्यवाद।
तपाईँलाई भोट दिएको छ जनताले, तपाईँ आउनुपर्छ, आउनु
म कर्णालीबाट छु माननीयज्यू, रात दिनै गोली चलेको देखेको मान्छे हुँ म।
बुझेँ तपाईँ सुन, यसो
ती सम्पूर्ण शहीदलाई धन्यवाद, उहाँहरूले गर्दा हामी यहाँ आयौँ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। तर हामीले दुःख देखेका छैनौँ? आफ्नो परिवारलाई छोडेर बाहिर हिँड्नुपर्ने दुःख होइन? लाखौँ लाखौँ ऋण निकालेर, सहकारीकैबाट पनि ऋण निकालेर, ब्याङ्कबाट ऋण निकालेर बाहिर विदेश जानु, आफ्नो परिवारसँग छुट्टिनु चाहिँ दुःख होइन?
होइन छो होइन, त्यसैले सुन्न, त्यसैले तपाईँ सुन, त्यसैले तपाईँलाई सुन,
कसरी तपाईँले दुःख छैन भन्नुहुन्छ? एक एक जनताले दुःख पाइराखेका छन्, जन्मिने बित्तिकै दुःख पाइराखेका छन्, विदेशमा गएर दुःख पाइराखेका छन्, बाकसमा आइराखेकोले दुःख पाइराखेका छन्।
तपाईँलाई जनताले जिताएर पठाएको छ, मैले हामीले के पनि होइन, तपाईँले जनताले पठाएको छ, हामीले कहाँ भनेको छ के?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले दुःख पाएको छैन भनेर?
तर एउटा कुरा बुझ्नुहोस्, तपाईँलाई जनताले पठाएको त तपाईँलाई मैले केही भन्नु छैन, तर एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यो देशमा सङ्घर्ष गर्दै गर्दा दुःख पाएका मानिसहरूको सम्मान चाहिँ हुनुपर्छ।
तपाईँको दुःख पनि दुःखै हो माननीयज्यू। तपाईँको त्यो सङ्घर्षले अहिले हामीलाई सङ्घर्षमा ल्याएर आएको छ कि छैन?
एउटा सुन्नुहोस्, अर्को गएछ अन्त जितायो नि, नभए किन तपाईँ जस्तो मान्छे थुप्रो होला नि त्यो देशमा, तपाईँ जस्तो मान्छे थुप्रो होला नि त, तपाईँले जिताएर पठायो नि त, हामीले कहाँ भनेको छु जिताएर गलत गर्यो भनेको छ हामीले?
अनि त तपाईँले कसरी भन्न सक्नुहुन्छ हामीलाई थाहा छैन भनेर? गलत होइन, तपाईँहरूको घुमाइ फिराएर यो डिप्लोमेटिक कुरामा त गलतै गर्यो हो नि त यो।
अनि कहाँ भनेको गलत हामीले?
अनि तपाईँहरूको कुरा सुन्दाखेरि त गलतै गरे जस्तो भयो नि।
डिप्लोमेसी तपाईँ बुझ्नुहुन्छ भने मलाई केही भन्नु छैन, तर तपाईँ
माननीयज्यू, यति चाहिँ सुन्नुहोस्, ठुलो पार्टी कङ्ग्रेस यस्तो कङ्ग्रेस त्यो बेलाको कङ्ग्रेसको बीपी कोइरालाको के अरे ब्याजको अहिलेसम्म खाएर तपाईँहरूले बस्न कुनै पनि नैतिकताले दिँदैन जस्तो लाग्छ। त्यो बेलाको तिनीहरूको उहाँहरू हाम्रो लागि पनि मान्य नै हुनुहुन्छ, तर त्यसको स्वाद अहिलेसम्म तपाईँहरूले पनि नचाख्नुहोस्।
ठिकै छ, तपाईँ त्यो तपाईँ सुन्न, तपाईँहरूलाई जनताले जिताएर पठाएको छ भने सुन्नु, ठिकै छ त, त्यसैले ठिकै छ त, तपाईँहरूले गर्नु होला नि त, तपाईँहरूले गर्नु होला, हेरौँ नि त हामी पनि।
तपाईँहरूले गर्दाखेरि नै गर्नु भएन, त्यही भएर अहिले हामी छौँ यहाँनिर। गर्नु भएन माननीयज्यू तपाईँहरूले। अनि अहिले हामीलाई दुःख छैन नभन्नुहोस्। यो देशमा जन्मिने बित्तिकै यो तपाईँहरूले ल्याएर तपाईँहरूले गर्दै होइन, यो देशमा जन्मिने बित्तिकै बच्चाले दुःख पाइराखेको छ यहाँनिर हो।
तपाईँ त्यो थाहा छ हामीलाई, त हामीलाई पनि थाहा छ त्यो।
अनि त तपाईँले कसरी दुःख पाएन भन्न सक्नुहुन्छ यस्तो यो कुरालाई?
तर के हो भने तपाईँले जितेर आउनुभएको छ, कहाँ हामीले के भनेको छ, तर तपाईँले गर्नु पऱ्यो नि त।
हामीलाई गर्न दिनुहोस् न त तपाईँहरूले।
गर्नु चाहिँ दिइरहनु भएको छैन, गृहमन्त्रीज्यूलाई
कस्तो कुरा गर्नुहुन्छ, कसो राम्रो नगरिराख्नु
गर्न किन नदिनु
सम्झौता
भएको छ?
यार, गर्न किन नदिनु?
दिइरहेको छैन होइन।
गर्न नदिने, गर्नुहोस् न भनेर भन्ने अचम्म छ।
हो, अब उपनिर्वाचनमा देखाइदिने नि त, इलाममा
अब ठिक छ, निर्वाचनहरू आइरहेछ,
बझाङमा के हुन्छ लु भन्नुहोस्।
होइन, इलाम होइन, एउटा कुरा के हो भने नि सुनिलजी, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने देखाइदिने, गराइदिने, हेराइदिने भन्ने भाषा नबोल्नु।
अहिले त नेतृत्व होइन
पत्रकारहरूले पनि सुन्नुहोस्, यो देशमा डेमोक्रेसीमा पत्रकारहरूको पनि भूमिका छ र यो डेमोक्रेसी गएपछि राजा ज्ञानेन्द्रले टेकओभर गरेको बेलामा कुन अवस्था थियो पत्रकारहरूको हामीलाई थाहा छ।
छ, पुतली सडकमा ढुङ्गा हान्ने हामी पनि हो, हामी +2 पर्थ्यौँ, पुतली सडकमा ढुङ्गा हान्ने हामी पनि हो, उहाँहरू अघि अघि पछि पछि थियौँ, उहाँहरू अघि अघि हामी पछि पछि थियौँ।
त्यसैले तपाईँहरूले डेमोक्रेसीको विरुद्धमा सुन्नुहोस्, डेमोक्रेसीको विरुद्धमा तपाईँ हो त्यसै त भन्दैछु म तपाईँलाई। त्यसैले अब डेमोक्रेसी गयो भने नि हामीभन्दा बडा दुःख तपाईँले पाउनुहुन्छ, यो कुरा बुझिहाल्नुहोस्।
हो, यो देशमा व्यवस्था
त्यसैले तपाईँहरूले पनि डेमोक्रेसीको विरुद्धमा जाने काम हुँदैन र नेपाली जनता जसले यत्रो ठुलो परिवर्तन ल्यायो, यो संविधान
व्यवस्थालाई मानेज्यू व्यवस्थालाई बलियो बनाउने हो, सुदृढीकरण गर्ने हो, व्यवस्थालाई बलियो बनाउने हो, सुदृढीकरण गर्ने हो।
सुदृढीकरणको नाउँमा देखाइदिन्छु, फल्ना गरिदिन्छु, यो भाषा नबोल्नुहोस्, यो भाषा
नेताहरू पनि त्यही भाषा बोल्छन् आजभरि, बोल्छ नेताहरू कम, हामीभन्दा बढी भाषा त नेताले बोल्छन् आजभरि।
हामी
नेता हामीले बोलेका छैनौँ, हामीले यहाँ आएर म देखाइदिन्छु, सुन्नुहोस्
होइन, मैले
प्रचण्ड र ल भन्नुहोस्,
सुन्नुहोस्, हामीले देखाइदिन्छु भनेको छैन कसैले पनि। हामीले कसै
केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको भाषा आज मैले तपाईँलाई देखाइदिउँ भने कस्तो छ भाषा प्रयोग गरेको।
मलाई थाहा छ यार, तपाईँले सिकाउनु पर्छ र।
अनि
अनि तर के हो भने नि, नेपाली काङ्ग्रेसले कहीँ पनि अशब्द भाषा बोल्दैन, देखाइदिन्छु भन्दैन, ऊ आफ्नो बाटोमा खुरुखुरु हुन्छ।
ल भन्नुहोस् त। अब नवगठबन्धन बन्छ कि न? तपाईँ नवगठबन्धन भन्न रुचाइरहनु भएको छैन। नयाँ समीकरणले इलाम र बझाङमा समीकरण गर्छ गर्दैन?
हामीले होइन ठिक छ, यसमा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
हो, ल भन्नुहोस् त।
जति बेला सरकार गठन गर्ने बेलामा समीकरण बन्दै थियो त्यति बेला उपनिर्वाचनको विषय हामीले छलफल गरेनौँ र त्यहाँ उपनिर्वाचनको विषयलाई छलफल गरेर सहमति गरेका छैनौँ।
हो हो,
जहाँसम्म हाम्रो कुरा छ, सत्ता समीकरण दलहरूको बिचमा साझा मत बनाउने प्रयत्न हुनेछ। यदि त्यो प्रयत्न सफल भयो ठिक छ, हामी साझा उम्मेद्वार हुन्छ र होइन भने हामी स्वच्छपूर्वक एकअर्काको बिचमा प्रतिस्पर्धी हुन्छौँ र त्यो प्रतिस्पर्धाले हाम्रो सत्ता समीकरणमा एक इन्ची पनि कुनै फरक पर्ने छैन।
नत्र तलमाथि हो। तपाईँ ठ्याक्कै ठाउँमा आइपुग्नु भएको छ। तपाईँहरूले अस्ति मङ्सिरको चुनाव वरिपरि हामी त एक्लै लड्न चाहन्थ्यौँ, तर सत्ता गठबन्धन गरेर हामीलाई जबरजस्ती भित्तामा पुर्याउन खोजे।
फेरि गठबन्धन तपाईँ भनिराख्नु भएको छ, हामी
हो, अब गठबन्धन गर्दैन भन्नुभएको छ, तपाईँहरू एक्लै एक्लै प्रतिस्पर्धा गर्ने।
दुई दुई वर्ष फाँडो गरिसकेका छन्, अब अहिले कुरा गर्छन्।
त्यही त ठिक छ त, त्यो कुरामा त ठिक छ। त्यसैले त अघि हाम्रो अब
तर भागभन्डा छ है, भागभन्डा माधव नेपाल समेतलाई छ प्रधानमन्त्रीको।
अब त्यसो त अब उहाँ
अनि
होइन, माधव नेपालजीलाई छ कि छैन त्यो त हामीलाई थाहा छैन, तर दुईजनाको चाहिँ छ,
माधव राजेन्द्र पाण्डेले छ भनेका छन्,
अब हजुर सम्झौता
आधा आधा अधिक भनेर भनिएको छ।
राजेन्द्र पाण्डेले छ भनेका छन्।
त्यो सम्झौता गर्दै गर्दाखेरि उहाँ उपस्थित हुनुभयो भए म जान्दिनँ होइन, नत्र कसरी भन्नुहुन्छ र?
होइन, म छैन उपस्थित, म उपस्थित छैन। तर एउटा कुरा यसरी, किनभने पत्र पत्रिकामा आएको कुराबाट मैले भनेको छु।
हो कि भन्नु त? तर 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 केपी ओलीले के भन्नुभएको छ, 84सम्म नै यही सरकार जान्छ, उठ्नै पर्यो भने पुष्पकमल दाहाल प्रचण्ड नै।
त्यसै छैन, प्रश्नै छ त। मैले सुरुमै भनेको नि, यो सरकारलाई कुनै बन्धन दिएर म्याद तोकेको छैन। हामीले जुन अवधिसम्मको यसको बाँकी अवधि हो त्यो अवधिसम्म फुल पेज जान्छ।
भनेपछि अब इलाम र बझाङमा एकल प्रतिस्पर्धा हुन्छ, नयाँ सत्ता समीकरण
हो, एमालेको आफ्नो उम्मेद्वार खडा भएको छ होइन, त्यसैले हामीले त्यसमा अब सत्ता समीकरण र दलहरूको बिचमा प्रयत्न गर्छौँ।
भएको छ। सुवाङ नेमाङ हुनुहुन्छ, सुभाष चन्द्र नेमाङको छोरा।
प्रयत्न सफल भयो ठिक छ, भएन भने पनि हामीले एकदम एकदम शान्तिपूर्वक एकअर्का बिचमा हामी गर्दैनौँ।
एकल प्रतिस्पर्धा, गाली गलोच नगरिकन, आक्षेप नलगाइकन चुनावी प्रतिस्पर्धा हुन्छ।
त्यस्तो गाली गलौज चाहिँ हामीबाट हुँदैन,
अब चाहिँ निर्वाचन ठ्याक्कै देखिने भयो इलाममा र बझाङमा। अब स्वतन्त्र पार्टी एक्लै लड्छ नि त
हामीले चाहिँ सरकारलाई स्टेबल बनाउनलाई चाहिँ सत्ता एकीकरण गरेको चाहिँ हो होइन, समीकरण चाहिँ गरेको हो।
स्थायी सरकारको लागि।
किनभने तर चुनावको लागि भनेर यो चाहिँ हुँदैन, हाम्रो चाहिँ आफ्नो उम्मेदवार चाहिँ हुनुहुन्छ। तर यो भनिराख्दाखेरि चाहिँ योचोटि इलामको चाहिँ हजुर
स्वतन्त्र पार्टीको उम्मेद्वार को? स्वतन्त्र पार्टीको इलाममा उम्मेद्वार को?
मिलन लिम्बूजी हुनुहुन्छ,
आधिकारिक घोषणा कहिले हुन्छ?
यो आइसकेको छ त
तर तपाईँहरूको पार्टीको सभापतिले भनिरहनु भएको छैन, आधिकारिक निर्णय त आइसकेको छैन नि।
हजुर, उहाँकै कुरा भइराखेको छ अहिलेसम्म चाहिँ।
हो,
सो उहाँ सम्भावना चाहिँ उहाँकै हो होइन। तर के हो भन्दाखेरि सिम्पल कुरा चाहिँ यही नै हो, उहाँले भने जस्तै हामी यो गभर्मेन्ट स्टेबल बनाउनुपर्छ भनेर एकजुट भएका हौँ, तर पार्टीको आफ्नो सिद्धान्त छ, हामी डेमोक्रेट छौँ, उहाँहरू आफ्नो हुनुहुन्छ, सबैजना भएकै छैन
भनेपछि गठबन्धनको लागि, चुनावी गठबन्धनलाई एकीकरण अथवा यो खालको गठबन्धन होइन,
होइन, बनाएको होइन।
योचोटिको मात्रै।
स्थायी सरकारको लागि चाहिँ
तर योचोटिको सरकारमा चाहिँ उहाँले भने जस्तो केही पनि ऊ छैन
सहकार्य भन्नुभएको छ, सुन्नु न, गठबन्धन होइन अरे, सहकार्य हो उहाँहरूको।
होइन, हामीले पनि त्यही नै रुचायौँ भन्नलाई।
सुन्नु भएको छैन तपाईँले?
मैले सुन्दा
तर
अनि
सहकारी
योचोटिको सरकारमा चाहिँ ऊ चाहिँ के पनि छैन, यो एकअर्कालाई बोल्नुपर्ने के पनि छैन।
एमालेको आए पनि रासोपाको आए पनि त्यो यो सरकारलाई नै सपोर्ट गर्ने,
एमालेको आए पनि रासोपाको आए पनि यही प्रचण्ड प्रचण्ड प्रचण्ड
यो सरकारलाई सपोर्ट गर्ने उम्मेद्वार जितेर आउँछ।
सहकारभित्र हो त आउँछ सब त्यो त
प्रचण्ड
अहिलेको
हुन्छ नि।
माधवको सरकारकै आउँछ जो आए पनि, सरकारकै आउँछ जो आए पनि।
सरकारलाई सपोर्ट गर्ने उम्मेद्वार जितेर आउँछ।
आउँछ
अब कांग्रेस एक्लै लड्छ, राप्रपा छ नि त कांग्रेससँग नि।
लड्छ। हेर्नुहोस् के हो भने नि, हामी एक्लै लड्ने त अनेक परिस्थितिमा छौँ। अब राप्रा छ, फलानो छ, अब अहिले हामीले कसैसँग कुरा गरेका छैनौँ त्यो यो उपनिर्वाचनको सम्बन्धमा।
हो,
हामी चाहिँ आफ्नो उम्मेदवार दिन्छौँ, हाम्रो भनाइ यति मात्रै हो।
तपाईँको आधिकारिक उम्मेद्वार को
आधिकारिक हामीले तय गरिसकेका छैनौँ, तर छलफलमा छ, टुङ्गिन्छ, समय आउँछ, टुङ्गिन्छ हाम्रो।
कहिले टुङ्गिन्छ? रोचक हुने भयो यसपटक इलामको निर्वाचनमा एकल एकल प्रतिस्पर्धा। यो हो नि त जनताले चाहेको। साँच्चै नै जनताले जनमतमा मत हाल्न पाउने भए, अर्काको चिन्हमा मत हाल्नु परेन। ढुङ्गानाज्यू के भन्नुहुन्छ? तपाईँको महासमिति बैठकमा उठेको विषय
अब त यसो हो नि, एउटा कुरा तपाईँ सुन्नुहोस्, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने नि, नेपाली कांग्रेस जस्तो पार्टी जसले यो देशमा लोकतन्त्र प्रजातन्त्र राष्ट्रियताको लागि तपाईँले कुन बेलामा बीपी कोइराला यहाँ फर्कनु भन्नुहोस् त, यज्ञबहादुर थापा भीमनारायण श्रेष्ठलाई तपाईँको चाहिने गरेर राजाले मारिदिने निर्णय गरिसकेका थियो।
हो। हो,
सिक्किम तपाईँको इन्डियाले लिइदियो। त्यो बेलामा उहाँले प्रश्न भन्नुभयो कि म चाहिने राष्ट्रियताको लागि र लोकतन्त्रको लागि अब देशमा गइनँ भने मेरो देश पनि बाँच्दैन, लोकतन्त्र पनि आउँदैन।
बीपीको विचारमा
त्यति बेला राष्ट्रिय मेलमिलाप भन्ने राजासँग मिल्ने गरी पनि आउनुभयो।
त्यसरी सुन्नुहोस्, त्यसैले तपाईँले के बुझ्नुहोस् भने नि, त्यो पार्टी हो के अरे
सुन्नुहोस् है, के भन्नुहुन्छ तामाङज्यू?
राष्ट्रिय मेलमिलाप भन्ने एउटा वाक्य पनि थियो हजुर त्यति बेला।
राष्ट्र मिलमाको अर्थै त्यही थियो, यो राष्ट्रको हितको लागि।
राजासँग मिल्ने थियो, राजासँग मिल्ने थियो।
कोसँग मिल्ने थियो उहाँहरूले व्याख्या गर्नु होला, तर राष्ट्रिय मेलमिलाप भन्ने
यही हो के यही गलत कुराहरू।
हामीले त्यही हो बीपीको किताबमा पढेको।
पछि सुभाष नेमाङजी यही कुरा भन्नुहुन्थ्यो के हामी सधैँ चाहिने गरेर काङ्ग्रेसलाई चाहिने गरेर भारतीय चाहिने गरेर परस्त भन्ने भन्थ्यौँ, तर साँच्चै नै नेपाली कांग्रेस एउटा राष्ट्रवादी पार्टी रहेछ भनेर उहाँले स्वीकार गर्नुभयो क्या। त्यसैले तपाईँको उहाँले जुन बेलामा भन्नुभयो राष्ट्रिय मेलमिलाप, यसको अर्थ के? यसको अर्थ के भने यदि सुन एकैचोटि मेरो कुराको जवाब छ, पुरा हुन दिनुहोस्।
म यहाँ जान्छु, यहाँ जान्छु ल।
जब त्यो देशमा तपाईँको डेमोक्रेसी थिएन, हिन्दुस्तानमा इमर्जेन्सी थियो, थियो कि थिएन? इन्दिरा गान्धी इमर्जेन्सी लागेको थिएन।
ओ
बङ्गलादेशमा शेख मुजिबुर रहमानलाई मारिदिइसकेका थियो गोलीले, आर्मीले
अस्थिर थियो बङ्गलादेश।
बङ्गलादेशमा।
ओ
बङ्गलादेश।
अनि त्यसपछि तपाईँको चाहिने गरेर पाकिस्तानमा भुट्टोलाई चाहिने फाँसी दिने भन्ने सर्वोच्च निर्णय गरिसकेका थियो। श्रीलङ्कामा गृहयुद्ध थियो, 2 लाख मान्छे मरिसकेका थिए।
सार्क नै अस्तित्वमा के हुन्छ भन्ने खालको थियो, अस्थिर थियो।
त्यो परिस्थितिमा हाम्रा नेताले आफू मरे पनि मरौँ तर राष्ट्र जान दिनु हुँदैन भनेर राष्ट्रिय मेलमिलाप भनेर आउनुभयो।
तर
किनभने यो राष्ट्रलाई बचाउने हो भने, डेमोक्रेसीलाई व्यवस्थित गर्ने हो भने हामीले चाहिने गरेर अब मेलमिलाप गऱ्यौँ भने हाम्रो राष्ट्र पनि चाहिने गरेर कहीँ न कहीँ खतरामा पर्न सक्छ।
मानिसहरूले के भने भन्दाखेरि बीपीको विचार बोक्ने कांग्रेस प्रचण्ड पथमा लत्रियो भनेरसम्म भने।
अब तपाईँको भाषा होला त्यो, मेरो भाषा त्यो होइन। अहिले पनि बीपीकै विचारमा छ कांग्रेस, यो कुरा बुझ्नुहोस्। हो, काङ्ग्रेसलाई डाइभर्ट गर्नका लागि, काङ्ग्रेसलाई गाली गर्नका लागि, डेमोक्रेसी सिद्ध्याउनका लागि मान्छेले यो भाषा बोलेर हिँड्छन्।
त्यसैले तपाईँहरू पत्रकार जो इमान्दार पत्रकार हुनुहुन्छ, जसले यो देशमा डेमोक्रेसीका लागि लड्नु भएको छ भनेर ढुङ्गा खायो भनेर भन्नुहुन्छ, तपाईँले यो भाषा बोल्न मिल्दैन।
मानिदिनु पर्यो। काङ्ग्रेसभित्रकै साथीभाइले भनेका हुन्, मैले भने होइन।
तपाईँ भन्दै हुनुहुन्छ कसरी त होइन, काङ्ग्रेसका साथीभाइले भनेका छैनन्।
काङ्ग्रेस भाइकै साथीभाइहरूले भनेका हुन्।
तपाईँहरू यही कुरा भनी भनिकन भन्ने आफूले नाउँ दोष लगाउने काङ्ग्रेसका कार्यकर्ता भनेर।
भाषणमा सुनेका छौँ हामीले भाषणमा सुनेका छौँ, रेकर्ड छ हामीसँग, कति भनेका
अहिलेको फेरि पहिला सुनिलजी ठिक हो, अहिले चाहिँ उहाँले स्पष्टीकरण दिएर हुन्न होइन,
रेकर्ड देखाउनुहोस् न यार, रेकर्ड बजाउनुहोस् न, रेकर्ड मेरो गाडी बजाइदिनुहोस् न, अनि हेरौँ म पनि
शेखर गगन पक्षले कति भनेका छन् कुरा,
दिनुहोस् न, रेकर्ड देखाउनुहोस् न मलाई,
त्यही त उहाँले स्पष्टीकरण दिएर हुन्न।
हो
अहिलेको जमानामा सबै रेकर्ड हुन्छ, त्यसो
सब रेकर्ड छ,
छ त देखाउनुहोस् न।
कारणले बोलेका छन् त्यो चाहिँ।
म देखाइदिन्छु।
त्यसै त्यहाँनिर मुखले तपाईँको भन्ने बोलेको भरमा म मान्नेवाला छैन, यो कुरा बुझिहाल्नुहोस्।
बिर्सिहाल्नु भएछ आनन्द प्रसाद ढुङ्गानाज्यू, अलि अगाडिको कुरा हो, धेरै पनि 3-4 महिना अगाडिको कुरा हो।
मैले बिर्सेको छैन, हेर्नुहोस्, मैले आफ्नो जीवनमा कुनै पनि कुरा मैले बिर्सेको छैन र म जुन कुरा भन्छु नि त्यो सही भन्छु।
अन्तिममा के भन्दै हुनुहुन्छ? हो,
जुन रेकर्ड हुन्छ, रेकर्ड छ भने तपाईँसँग देखाउनुहोस्, म सुन्न चाहन्छु।
म कुनै दिन तपाईँलाई राखेर छलफल गर्छु।
किन छ अहिले गरौँ न, यत्रो मान्छेलाई उभ्याउने अनि जनता कहाँ देखाउने अनि अहिले राखेर छलफल, किन राखेर छलफल गर्ने, लुकाएर?
अहिले म त अहिले मसँग प्राविधिक रूपमा अहिले म सक्षम छैन, प्राविधिक रूपमा तयार भएर म तपाईँसँग छलफल गर्छु। हामीसँग छ कसले के के भनेका छन् धारे हात लगाएर म आउँछु म तपाईँसँग।
ठिकै छ, गरौँला नि त। त्यसो भए देखाउनु न, सुनाउनु, देखाउनुहोस्, रेकर्ड बजाउनुहोस्, अनि हामी पनि बुझ्छौँ कि हामीले के गर्नुपर्छ भनेर।
अन्तिममा के भन्नुहुन्छ कठाइज्यू? फेरि छलफल गर्छु नि म रेकर्ड राखेर।
के छलफल गर्नुहुन्छ तपाईँहरू? यस्तै कुरा गरी गरी यो देशलाई तपाईँको चाहिने गरेर साँच्ची भन्यो भनेदेखि तपाईँहरूले अलिकति म्यानेज त गर्नै पर्छ। अब तपाईँ आफूलाई पनि ठाउँ हामीले किन ठाउँमा रहने तपाईँलाई, हामी तपाईँलाई के ठाउँ दिँदैछु?
ठाउँ दिने तपाईँहरू नै हो। देउबा पक्ष र शेखर गगन पक्ष भनेर हामीले कति समाचार बजाउनु पर्यो?
एउटा कुरा बुझ्नुहोस्, डेमोक्रेटिक पार्टी हो।
अनि
एउटा सुन्नुहोस्, मेरो कुरा सुनिहाल्नुहोस्, त्यसो भए त्यो भए मेरो कुरा सुनिहाल्नुहोस्।
लु भन्नुहोस्।
नेपाली कांग्रेस डेमोक्रेटिक पार्टी हो, यो तपाईँको हुकुमी शासन चलाउने पार्टी होइन। हामी त्यो दिनसम्म झगडा गरिरहन्छौँ जुन दिनसम्म तपाईँको आफ्नो विचारलाई त्यसमा पार्टीभित्र इन्जेक्ट गर्न खोज्छौँ। जब पार्टीले निर्णय गर्छ, अनि हामी सबैजना एउटै बाटो हिँड्छौँ।
खैर म आउँछु है, सत्ता बाहिर पुग्दा।
त्यसैले यो गगनको नाउँ देखाएर, डाक्टर शेखरको नाउँ देखाएर तपाईँले मलाई चाहिँ धम्काउने कुरा या मलाई भन्ने कुरा नभन्नुहोस्। म शेखरलाई पनि चिन्छु, राम गगनलाई पनि चिन्छु, मेरा पार्टीका एउटा महामन्त्री हुन्,
त महाधिवेशन सकेको एक वर्ष जति भए जस्तो लाग्छ।
भन्नुहोस्, के भन्दै हुनुहुन्छ भन्नु।
एउटा चाहिने गरेर तपाईँको चाहिने गरेर रेकर्ड खराब
त्यही त महाधिवेशन सकेको एक वर्ष जति भए जस्तो लाग्छ।
हो
एक वर्ष हुँदा तपाईँको अनि त्यति बेला त सबै क्लियर गरेको थियो होला, पारित गर्नुभएको थियो होला।
2 वर्ष हुन थाल्यो।
तर आज अलग भाषा त थुप्रै छ त साथीहरूको बिचमा। महाधिवेशनले छिनोफानो गरे भए त त्यसरी अलग अलग दृष्टिकोण बाहिर त आउनु नपर्ने।
महाधिवेशनले छिनो होइन, महाधिवेशनले छिनोफाने गरेर एउटालाई प्रेसिडेन्ट बनाइसक्यो। डेमोक्रेसीमा तपाईँको खडा हुन्छ मान्छे, खडा भएपछि त्यो मान्छेलाई तपाईँको चाहिने गरेर डेमोक्रेसीमा खडै हुँदैन भन्न पाइँदैन, पाइन्छ र पाइँदैन
तर दृष्टिकोणहरू अलग छन् है, दृष्टिकोणहरू अलग छन्। हो, दृष्टिकोण चाहिँ टुङ्ग्याएको जस्तो लाग्दैन, अलग अलगै आइरहेको छ।
होइन। कहाँ ठिक छ त्यो तपाईँले हेर्दाको
अन्तिममा के भन्दै कठाइज्यू, तपाईँ के भन्नु अन्तिममा?
म के भनौँ, भन्न
दृष्टिकोणदेखि अलग अलग देख्नुहुन्छ, मेरो दृष्टिकोण त एउटै हो।
अन्तिममा के भन्नु?
दिएपछि म भनौँ।
अब मुलुक बन्छ तपाईँ हाम्रै पालामा?
हजुर, यो हामीले नै हो बनाउनु, जहाँ पनि त्यही भनिरहेको छ, मुलुक बन्छ होइन कि अब बनाउनु पर्छ, हामीले नै मिलेर हो। तपाईँहरूले आफ्नो ठाउँबाट इमान्दारपूर्वकले काम गर्ने, जनताहरूले आफ्नो ठाउँबाट इमान्दारपूर्वकले आफ्नो रोल गर्नुभयो र हामीले आफ्नो ठाउँबाट इमान्दारपूर्वकले आफ्नो रोल गऱ्यौँ भने देश नबन्ने भन्ने हुँदैन, बन्छ कि नथिङ is impossible.
रवि लामिछानेले एक एक फाइल खोल्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, अनि मात्रै आभास हुन्छ।
तपाईँले आज यो कार्यक्रम रवि लामिछानेको बारेमा मात्रै लाग्ने थियो, राष्ट्रका अरू समस्याहरू छैन।
अहिले चर्चाको केन्द्रबिन्दुमै रवि लामिछाने हुनुहुन्छ, के गर्ने? जनताको चासोको विषय छ।
र अर्को कुरा चाहिँ मैले मेरो सभापतिको विषयमा पनि कुरा गर्दाखेरि एउटा यो देशको बिङ अ गुड सिटिजन भन्ने आएछ, यो देशको एउटा सच्चा नागरिक भएको कारणले चाहिँ मैले चाहिँ के भन्न चाहेँ भने हाम्रो सभापतिमा लागेका जति पनि विषयहरू छन् त्यो विषयमा यो प्रोसेस हिसाबले छानबिन भइ नै हाल्छ, त्यसमा कुनै पनि शङ्का छैन र त्यो कुरामा उहाँ क्लियर भएर निस्किनुहुन्छ भन्ने पनि ढुक्क छु होइन, ढुक्क नै छौँ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ रवि लामिछानेको अनुहारमा दाग छैन?
म विश्वास, हामी एकदम विश्वस्त छौँ, छैन, म विश्वस्त छौँ होइन। सबैजना मान्छेहरूको आफ्नो विक पोइन्ट यताउति हुन्छ, तर यो कुरामा चाहिँ उहाँको नो न उहाँ क्लियर भएर निस्किनुहुन्छ।
सहकारीको विषयमा चाहिँ उहाँकोमा दाग छैन। ढुङ्गानाज्यू अन्तिममा भन्नुहोस् त, दाग छैन रवि लामिछानेको?
मलाई पहिला फाइनल भन्न दिनु होला, म मेरो सकाइहाल्छु पहिला।
ढुङ्गानाज्यू अन्तिममा हजुर लु भन्नुहोस् त, ठ्याक्कै समय सकियो।
र रवि लामी उहाँ निस्किनुहुन्छ। र अर्को कुरा चाहिँ यो सरकारको कुरा गरिराख्दाखेरि चाहिँ यो स्थिर हुनुपर्छ अब होइन। जुन हिसाबले अहिले यो एमाले सरकारले जुन हिसाबले आफूले यस्तो कम्प्रोमाइज गरेर यो स्टेबल गर्नलाई जुन हिसाबले उहाँहरू प्रस्तुत हुनुभएको छ, यो पनि एकदम सराहनीय नै छ।
भनेपछि 84सम्म यो सरकार जान्छ, डेफिनेट जान्छ, जानुपर्छ, जान्छ।
यो जानुपर्छ, जान्छ, जानुपर्छ, यो जान्छ।
रवि लामिछानेहरू बिचबाट हिँड्दैनन्।
जुन हिसाबले तपाईँहरू आफै सोच्नु त, योचोटि एमाले सरकारको कम्प्रोमाइज हेर्नुहोस् न, उहाँले यो स्तर स्थिर बनाउनलाई मात्रै त हो नि होइन र। त्यो भएको हुनाले योचोटि जसरी भए पनि यो स्तर हुन्छ, स्थिरमा जान्छ, राम्रो जान्छ।
हो, महत्त्वपूर्ण मन्त्रालय उहाँले मागेको छैन, एमाले भन्ने आइरहेछ। अन्तिममा आनन्द प्रसाद ढुङ्गानाज्यू तपाईँ के भन्नुहुन्छ? अन्तिममा यो मुलुकमा तपाईँ हाम्रै पालामा मुलुक बन्छ?
के भन्नुभयो?
तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
भन्छ, त्यसका लागि हामी इमान्दार भइदिनुपर्छ।
पक्का हो?
एउटा बुझ्नुहोस्, सबै कांग्रेस इमान्दार नभएको यत्रो ठुलो तिन तिनवटा चार चारवटा चाहिँ आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्थ्यो होला।
कांग्रेस इमान्दार बन्छ, कांग्रेस इमान्दार बन्छ।
एउटा कुरा बुझ्नुहोस् न, यो देशको प्रत्येक आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको हो नि, र काङ्ग्रेसलाई नेपाली जनताले विश्वास पनि गरेको छ,
त्यसकारण मुलुक बनाउन कांग्रेस प्रतिबद्ध छ।
प्रतिबद्ध छ। यो कुरा बुझ्नुहोस्।
आशा गर्छु म पनि, आम दर्शकले पनि आशा गर्नुपर्छ, निराशा बनाउनु हुँदैन नेताहरूले।
एकदम ठिक हो।
अन्तिममा तपाईँ हाम्रै पाला मुलुक बन्छ।
अब हामीले सबैले इमान्दार प्रयत्न गर्ने हो र हाम्रो तर्फबाट हामी त्यो कुनै हुन्छ नि किन्तु परन्तु राखेर जाँदैनौँ।
अस्थिर सरकार चाहिँ नबनोस्, चौराइसम्म 7-8वटा सरकार चाहिँ नबनोस्,
हामी स्थिर सरकार दिन्छौँ। स्थिर सरकारले केही न केही सकारात्मक सन्देशहरू आउँछ। अहिलेको सरकारको साझा न्यूनतम कार्यक्रम पनि बनिसकेको छ।
मुलुक बनाउनु पर्छ, मुलुक बनाउनु पर्छ।
त्यही बेसमा हामी अब तपाईँको चाहिँ नीति तथा कार्यक्रम आउँछ छिटै, त्यस पछाडि बजेट पनि त्यही ढङ्गले आउँछ। त्यसो हुँदाखेरि आम नागरिकमा केही सञ्चार हुन्छ नि, पोजिटिभ सञ्चार परिणत गर्ने कुरामा एकदमै झिलिमिली भइहाल्छ भन्ने हामी त्यस्तो दाबी गर्दैनौँ, तर सकारात्मक सन्देशहरू चाहिँ हामी दिन्छौँ।
निराशा छ, त्यो निराशाको पनि अन्त्य हुनुपर्छ, सकारात्मक सोचमा जानुपर्छ। तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु सबै संवादको लागि। विशेष रूपमा
धन्यवाद, धन्यवाद,
हजुर, धन्यवाद।
धन्यवाद, तपाईँले पनि बोलाउनु भयो आफ्नो कुरा राख्न।
आज हामीले विशेष गरी अहिले उठेका सवालहरू जुन जुन छन्, रवि लामिछानेको विषय, काङ्ग्रेसको संसद अवरुद्ध, उपनिर्वाचन र गठबन्धन, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व मन्त्री, स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभाका सदस्य, केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री सांसद विनिता कठायत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
धन्यवाद तपाईँलाई।